सबैजना अब बस्ने है, शान्त भएर बस्ने। अनि हामी केही क्षण यसलाई बिट मार्ने है हाम्रो भाषामा कर्म बाँकी छ, तसर्थ सबैजना अब बस्नुहुन्छ भाउजूहरू सबैजना बस्ने, भिनाजुहरू पनि बस्ने, भाउजूहरू पनि बस्ने, दिदीहरू पनि बस्ने है त। भाइ स्केल दिन त थाल्नु पऱ्यो कि ढिलो भयो। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। हरि ओम। सत्यानन्दाद्वितीयोऽखिलमतिवपुषा भ्राजमानोऽप्यसङ्गः स्वग्राह्यादृश्यरूपो गुरुवरवचसा तत्त्वबोधेन गम्यः। ब्रह्मा विष्णु सरुद्रो गुणकृतविभवो यस्य यस्मान्न भिन्नस्तं देवं सर्वसारं निखिलभवकरं निर्विकारं भजामः। यद्भाषा भासते को जगदिदमखिलं यस्य सत्त्वेन सत्यं यस्यानन्दस्य लेशात् सुरनरमुनय प्राणिनः सौख्यवन्तः। ज्ञातो ध्यातश्च भक्त्या सकृदपि विमलो यश्च मोहं भिनक्ति स्वस्यैव स्वान्तरूढस्तमजरममरम् अद्वयं संश्रयामि। किं वर्णये तव विभो यदुदीरितोऽसु संस्पन्दते तमनुवाङ्मन इन्द्रियाणि। स्पन्दन्ति वै तनुभृताम् अज सर्वयोश्च स्वस्याप्यथापि भजताम् असि भावबन्धुः। भूतैर्महद्भिर् य इमः पुरो विभुः निर्माय शेते यदमु सुपुरुष। भुङ्क्ते गुणान् सो दश सोढसात्मकः सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। न जानामि किञ्चित् अहं ब्रह्मतत्त्वं न जानामि लीला रहस्यापि किञ्चित् न जानामि योगं न जानामि शास्त्रं सगीतेन वाणी पवित्रं करोमि सगीतेन वाणी पवित्रं करोमि। राधे राधे बोल कृष्ण कृष्ण बोल, राधे राधे बोल कृष्ण कृष्ण बोल,
राधे राधे बोल कृष्ण कृष्ण बोल।
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
राधे बोल कृष्ण कृष्ण बोल, राधे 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 राधे बोल कृष्ण कृष्ण बोल।
राधा मुकुन्द भगवान की, सीताराम भगवान की, उमा महेश्वर भगवान की, काशी विश्वनाथ भगवान की, गंगा मैया की, यमुना महारानी की, भारत माता की, सद्गुरुदेव जी महाराज की, आज की आनंद की, भक्त वत्सल भगवान की, शिव शंकर भगवान की, भगवान की, भगवान की, भगवान की जय। जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। अनाहदनाद निकुञ्ज ज्ञान लभ्य स्मर हर भगवान आशुतोषको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्री शिव महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन गुरुवर यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रजन, सङ्गीतज्ञ मित्रहरू, प्राविधिक साथी एवं पुराण आयोजना गर्नुहुने तपाईँ आयोजक परिवार, साथै यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं हार्दिक अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक हर हर। आज अन्तिम दिवस कथाको। अब कथै भन्न भनेर फेरि यो व्यासमा चाहिँ सम्भव भएन बस्न। अब यो अन्तिम पटक हामी उपस्थित भएका छौँ। भगवानका सार संक्षेपहरू यथाधितम यथामति जति बुझ्न सकिन्छ, जति जान्न सकिन्छ त्यही अनुरूप गाउँदै गाउँदै हाम्रो संस्कृति, मूल्य, मान्यता, धर्म, परम्परा जसलाई टेकेर हामी बाँचेका छौँ, जसलाई हामीले मान्दै आइरहेका छौँ, त्यसैलाई आधार मानेर यो विशाल एउटा घर परिवारले यत्रो यज्ञ 11-11 दिनको भनेको सामान्य कुरा होइन। विशाल यज्ञको आयोजना गर्नुभयो र पूर्णतया एकदम यो महामारीको भएको बीच के हुन्छ कस्तो हुन्छ, मलाई त मातापिताले जान्छस् के हो भन्दै हुनुहुन्थ्यो, डराएर नि, जाँदैनस् होला है भन्दै हुन्थ्यो, जान्छु होला हौ भने मैले। सुरक्षित रहनु उहाँहरूलाई पनि बडा चिन्ता छ, हामीलाई पनि त्यसरी यहीँ राख्न चिन्ता छ, तपाईँहरूलाई पनि पक्कै डर छ, बाहिरबाट आउने मान्छे उसैले रोग लिएर आयो भने के हो होइन, काहीँ केही भएन, कुनै विघ्न थाहा पाइएन, अब तपाईँहरूले लुकाउनु भयो भने चाहिँ थाहा भएन, नत्र केही थाहा नपाइकन एकदमै राम्रो गरी लगभग अब सम्पन्न भयो भन्दा हुन्छ। बडा प्रेमपूर्वक ढङ्गले यस यज्ञलाई हामीले यहाँसम्म लिएर आउनुभयो तपाईँहरूले सबैले मिलेर। यहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। जो हो यहाँ आउनुभयो उहाँहरूलाई सम्पूर्ण एकै दिन मात्र किन नआउनुभएको होस्, एकैछिनको लागि सम्पूर्ण शिवपुराण, शिव महापुराणको सम्पूर्ण फल प्राप्त हुनेछ। त्यो शक्ति, त्यो सामर्थ्य पुराणभित्र छ। र यसको अन्तिम महत्त्व अनि अथवा भनौँ बिट मार्ने भन्छौँ नि हाम्रो भाषामा, त्यसको सार संक्षेप कथाहरूलाई म निवेदन गर्दै, कथा त भनेर सकिँदैन कि, जति भन्दा पनि त्यो कतै न कतै अलिअलि छोटो लामो बनाएर अलिअलि काटकुट नपारिकन कथा सकिँदैन। अब पाठ चाहिँ हामीले क्रमैसँग गर्नुपर्छ, कथालाई त कतै छोटो कतै लामो बनाएरै गर्नुपर्ने हुन्छ। र ऋषिहरूले भगवान शिवलाई सबैभन्दा प्यारो लाग्ने, सबभन्दा राम्रो लाग्ने दिन कुन हो, कसरी उपासना गर्नुपर्छ भनेर प्रश्न गर्दछन् शौनकादि ऋषिहरूले। अनि सूतजी महाराजले बताउनुहुन्छ, पुरा कश्चित् वने भिल्लो नाम्ना आसीत् गुरुद्रुह कुटुम्बे बलवान क्रूर क्रूर कर्म परायण। गुरुद्रोह नाम गरेको एकजना भिल्ल हुन्छ, भनेको सिकारी हुन्छ, शिकार खेल्ने काम गर्छ। कुटुम्बी बलवान क्रूर, अत्यन्तै क्रूर हुन्छ। अब शिकार खेल्ने व्यक्ति त क्रूर भइहाल्यो नि, क्रूर नभए अलिक हृदय कठोर नबनाई कहाँ हत्या हुन सक्छ। निरन्तरम वने गत्वा, सधैँ सधैँ वनमा जाने, मृगहरूलाई मार्ने अनि त्यहीद्वारा जीवन गुजारा गर्ने, त्यो नभेटाए चोर्ने, चोरी गरेर आफ्नो जीवन गुजारा गर्नेवाला व्यक्ति त्यो भिल्ल हुन्छ, गुरुद्रोह नाम गरेको। कदाचित शिवरात्रि छ, एक दिन शिवरात्रिको दिन थियो, शिवरात्रि थियो त्यो दिन, पर्व थियो। त्यस घडी ऊ उसका परिवारमा खानको लागि केही पनि हुँदैन, अनि म शिकार लिएर आउँछु अनि खाउँला भनेर छोराछोरीलाई पत्नीलाई भन्छ र शिकार खोज्न भनेर जान्छ। दिन त्यत्तिकै बित्छ, शिकार खोज्दा खोज्दै खोज्दा खोज्दै बित्दछ दिन, ऊ भोकै हुन्छ। र दोस्रो चरण जब रात्रिको पहिलो प्रहर सुरु हुन्छ, त्यो प्रहर सोच्दछ अब केही न केही त उपाय गर्नु पर्यो, अनि पानी खानु पर्यो भनेर एउटा सरोवर देख्छ, तलाउ देख्छ र त्यहाँ गएर पानी खान्छ। पक्कै पानी खान यहाँ मृगहरू आउनेछन् र म मार्छु भनेर रुखको माथि बस्छ, रुखमा चढेर बस्दछ। र त्यसरी भोक र प्यासले सन्तप्त बनेको त्यो भिल्ल जब रुखमा चढेर बस्दछ, वृक्षम एकम बिल्वेति संयोगम, र संयोगवश त्यो वृक्ष चाहिँ बेलको वृक्ष हुन्छ। हितस्तत्र जलम आदाय भिल्लक, अनि पानी खान पनि कति ओर्लिरहनु अब तल जङ्गलमा भुइँमा बस्दा त आक्रमण गर्न सक्छन् जीवहरूले, त्यसरी ऊ माथि चढेर बसेको हुन्छ। अनि पानी खानलाई भनेर कमण्डलुमा पानी पनि लिएर जान्छ माथि नै, उही पानी खाँदै रुखैको माथि बस्ने भन्ने उसको विचार आउँछ। तद्रात्रौ प्रथमे यानि मृगी द्वेका समागताः, उसको सपना पुरा भयो। त्यो रातको पहिलो प्रहरमा मृगी एका समागताः, एउटी मृगिणी आउँछ र बाणम धनुषी सन्धाय, उसले बाण धनुषमा सन्धान लगाउँछ। लगाएपछि त्यो बाण लगाउँदाखेरि चाहिँ त्यो चेपिएर एउटा बेल्वपत्र तल चाहिँ शिवलिङ्ग हुन्छ, त्यो कुरो उसलाई थाहा हुँदैन, झर्दछ अनि हल्लिन्छ। हल्लिएपछि कमण्डलको जल पनि खस्दछ। यामस्य प्रथमस्यैव पूजां जाता शिवस्य, उसले थाहै पाएन भगवान भोलेनाथको पूजा हो। मृगिणीलाई बाण हान्नलाई ऊ तयार भयो, त्यो आवाज गर्यो नि त, जब पत्ता झऱ्यो पानी झऱ्यो, आवाज गरेपछि अनि त्यो मृगिणीले भनी उसँग किम कर्तुम इच्छसि व्याध सत्यम वद ममाग्रतः, हे व्याधा तपाईँ के गर्न चाहनुहुन्छ मलाई भन्नुहोस् भनी त्यो मृगिणीले बोली। अनि तब व्याधाले भन्यो कुटुम्बम क्षुभितं मेद्य हत्वा ताम तर्पयाम्यहम्, मेरा कुटुम्बहरू आफन्तहरू भोका छन्, उनीहरूलाई तर्पयाम्यहम्, तृप्त गर्न चाहन्छु। तर्पण गर्नु भनेको तृप्त गर्नु, म तिनीहरूलाई तृप्त गर्न चाहन्छु, तसर्थ तिमीलाई म मार्न चाहन्छु, तिमीलाई मारेर भोक प्यासले सन्तप्त छन् उनीहरू। तब मृगिणीले भनी मन्मासेन सुखम तेस्या देहस्यात् अनर्थकारिणः अधिकम किम महत्पुण्यम धन्यहं नात्र संशय। आज म धन्य भएकी छु, यो व्यर्थको शरीर केही कुनै काममा आउन सकेको थिएन शरीर, आज कमसेकम तिम्रो भोक मेटाउनको लागि काम आउने भयो, परार्थको लागि काम आउने भयो, निश्चय पनि म तिम्रा इच्छाहरू पुरा गर्नेछु भनी मृगिणीले। तर एउटा कुरा छ भने उसले, ठिक छ भन के छ? व्याधाले भनेपछि ऊ भन्दछ, परन्तु शिशौ मेद्य वर्तन्ते स्वाश्रमे किल, मेरा शिशुहरू छन्, बच्चाहरू छन् आश्रममा, मेरो घरमा, भगिन्नै तान समर्पै भ, ती मेरा बच्चाहरू मेरी भगिनी भनेकी दिदीलाई अथवा बहिनीलाई म जिम्मा लगाएर आउँछु। प्राप्स्यसे स्वामिनो तथा अथवा, अनि त्यसपछि म अथवा भएन भने आफ्नो श्रीमानलाई जिम्मा लगाउँछु, मेरो बहिनीलाई भेटाइन भने मेरो श्रीमानलाई जिम्मा लगाउँछु मेरा बच्चाहरू, अनि त्यसपछि म आउनेछु, आएर तिम्रो इच्छा पुरा गर्नेछु, त्यतिन्जेल धैर्य गर। आयास्येथ पुनश्चाहं समीपं ते न संशय, यसमा कुनै शङ्का छैन, म निश्चय पनि तिम्रो समीपम नजिकमा आउनेछु भनेर यसरी उसले भन्दछ मृगिणीलाई। त्यसो भनेपछि विश्वास गर्छ उसले पनि। र मृगी हृष्टा जलम पीत्वा गता स्वाश्रम मण्डलम, अनि मृगिणीले जल पिउँछे, पानी पिउन आएकी थिए त्यहाँ जलाशयमा पानी पिएर ऊ आफ्नो आश्रमतर्फ जान्छ। तावच्च प्रथमे तस्य निद्रां विनागता, अब मृगिणी आउँछे, अब मृगिणी आउँछे, अनि मारौँला भन्दै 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 पुरा जागै बस्यो त्यो, शयन पनि गरेन उसले। तदीय भगिनी या वै मृगी च परिभाविता। अच्छा, त्यसपछि फेरि पानी खान भनेर रात्रिको दोस्रो प्रहरमा उसकी बहिनी आउँछ, अघि आएको मृगणीकै बहिनी आउँछ, आएर ऊ पनि पानी पिउन लाग्दछ, देख्छ त्यो भिल्लले, अनि फेरि बाण त्यसै गरी सन्धान गर्छ, त्यसै गरी कमण्डलु हल्लिन्छ, जल खस्छ अनि बेलपत्र पनि शिवलिङ्गमा तल झर्दछ। बाणस्य कर्षणम पूर्वजलपत्राणि पतितानि शिवोपरि, अनि शिवको माथि चाहिँ जलधारा हुन्छ। मृगी सा प्राह तम दृष्ट्वा किम करोषि वनेचरः, हे वनचर तपाईँ के गरिरहनु भएको छ भनेर फेरि पनि त्यो मृगेणीले पनि सोध्दछ, पहिलेको मृगेणीले झैँ। र पूर्ववत कथितं तेन तच्छ्रुत्वाह मृगी पुनः, र पहिले झैँ त्यो मृगेणीले पनि त्यसै भने। धन्यहं श्रूयतां व्याध सफलं देहधारणम अनित्येव शरीरेण उपकारो भविष्यति, यो अनित्य शरीरद्वारा तपाईँको उपकार हुनेछ, आज म धन्य भएको छु भने उसले। परन्तु मम बालश्च गृहे तिष्ठन्ति चार्भका, मेरा मसिना बालकहरू छन्, अर्भकहरू बालकहरू छन् घरमा, भर्ते तांस समर्प्यैव, त्यो आफ्नो भर्त स्वामीलाई भर्तालाई चाहिँ म जिम्मा लगाएर आउँछु। आगमिष्याम्यहं पुनः, फेरि आउनेछु र अनि मलाई मार्नु भनेपछि व्याधाले भन्यो तया चोक्तम न मन्येहं हन्मि त्वां नात्र संशय, तिमीले भनेको कुरा म मान्दिनँ, तिमीलाई निश्चय पनि म मार्नेछु भने उसले। वाचा विचलितो यस्तो सुकृतम तेन हारितम, अनि मृगेणीले भने जसले चाहिँ आफ्नो वचन पुरा गर्दैन, बोलेको वचन भने त्यसको सुकृतम हारितम, सम्पूर्ण सुकृत पुण्य कर्महरू चाहिँ नष्ट भएर जाँदछन्, तसर्थ म त्यो आफ्नो पुण्य कर्मलाई नष्ट गर्न चाहन्न, निश्चय आउँछु भने। तेन पापेन लिम्पामी नागच्छेयं पुनर्यदि, मैले यदि आइनँ भने तिमीलाई वचन दिएर तिमी भोकले सन्तप्त छौ अनि म आइनँ भने म यो वचन दिएर सम्पूर्ण मेरा पुण्य नष्ट हुनेछ र पापले म व्याप्त हुनेछु, तसर्थ आउँछु भने। तावत द्वितीय यामो वै तस्यां निद्रा विनागत, दोस्रो मृग आएर पनि त्यसै गरी गइसकेपछि अब मृगेणी आउँछ होला, दोस्रो नआए पहिलो त आउँछ होला भन्दै पर्खिँदै भन्दै पर्खिँदै त्यो क्षण पनि ऊ सुत्यो, दोस्रो प्रहर पनि नसुती बित्छ। एतस्मिन् समय तत्र प्राप्तो यामे तृतीयक, तेस्रो याम प्रारम्भ भयो। पुष्टं मृगञ्च तं दृष्ट्वा हृष्टो वनचर सबै, त्यति बेला चाहिँ हृष्टपुष्ट बलियो मृग आयो। शरम धनुषी सन्धाय, मोटो मृगलाई देखेर उसले फेरि त्यसै गरी धनुष सन्धान गर्दछ। तत्रैव बिल्वपत्राणि पतितानि शिवोपरि, पहिले चाहिँ फेरि भगवान शिवमाथि बेल्वपत्र पानी झर्दछ। श्रुत्वा तत्र च तं शब्दं किम करोषीति प्राह सः, अनि मृगले पनि भन्यो के गर्न लाग्दै हुनुहुन्छ भनेर त्यसै गरी सोध्यो। कुटुम्बार्थम अहं हन्मि त्वां व्याधश्चेति सोब्रवीत्, मेरा कुटुम्बको भरण पोषण गर्नको लागि त्वां हन्मि, तिमीलाई मार्न चाहन्छु भन्यो। अनि हरिणले भन्यो धन्योहं पुष्टिमानद्य भवतृप्ति भविष्यति, म पनि आज धन्य भएँ, तिमीलाई आज तृप्ति गर्न पाउने भएँ, कमसेकम तिम्रो लागि शरीर काम आउने भयो। परन्तु बालकान स्वांश्च समर्प्य जननीं शिशुन्, उसले पनि त्यही कुरा भन्यो, मेरा बालकहरू छन्, मेरी उसकी आमालाई अथवा जननीलाई चाहिँ त्यो कुरा बालकहरू चाहिँ जिम्मा लगाएर अनि आउँछु भन्यो त्यो मृगले पनि। व्याधले भन्यो ये ये समागताश्चात्र ते ते सर्वे तया यथा, जति पनि यहाँ आए ती सबैले एउटै कुरो भने, तिमीले जस्तै भने कि मेरा बालकहरू छन्, म तिमीहरूलाई जिम्मा लगाएर आउँछु, जननीलाई अथवा जनकलाई, पितालाई अथवा भगिनीलाई, सबैले त्यही कुरा भने। अनि त्यसो भन्दै गए, कथयित्वा गता यत्र नान्यत्यन्त्यापि वञ्चकाः, तिनीहरू अनि फेरि आउँदैनन् फर्केर, अनि मेरो चाहिँ निर्वाह कसरी हुन्छ, त्यसकारण अब पनि मैले तिमीलाई छोडेँ भने त मेरो त आहारको लागि केही पनि हुँदैन। तब मृगले भन्यो शृणु व्याध प्रवक्ष्यामि नानृतं विद्यते मयि सत्येन सर्वं ब्रह्माण्डं तिष्ठत्येव चराचरम्। एउटा आश्रय भनेको, एउटा आधार भनेको, एउटा विश्वास भनेकै सत्य हो। सत्यको अतिरिक्त अरू केही पनि विश्वास छैन। सत्यमै सबै कुरा अडिएको छ। सत्यलाई परित्याग गर्ने हो भने सबै कुरो ध्वस्त हुन्छ। सत्यलाई परित्याग गर्ने बित्तिकै सबै सकिन्छ। एउटा सत्यमै त सबै कुरा अड्या छ। तसर्थ यस्य वाणी बेलिकाहि तत्पुण्यं गलितं क्षणात् तथापि शृणु वै सत्यां प्रतिज्ञां मम भिल्लक, मेरो यो सत्य प्रतिज्ञा हो। तसर्थ यो सत्यबाट म किञ्चित पनि विचलित हुने छैन भन्यो मृगले। इति श्रुत्वा वचस्तस्य गच्छ शीघ्रं समाप्रज। तब व्याधाले भन्यो जाऊ त्यसो भए ठिक छिटो छिटो गएर तिमी आऊ। र त्यसो भनेर त्यो मृग पनि गयो। गइसकेपछि उनीहरूको घरमा चाहिँ विवाद सुरु हुन्छ। मृगहरूको घरमा मृगी ज्येष्ठा, जेठी मृग भनेको जो पहिलो मृग आएको थियो नि त्यहाँ, त्यो पहिलो मृगले के भने, मृगणीले के भन्यो भने प्रथमं तु मया तत्र प्रतिज्ञा च कृता प्रभो, आफ्नो स्वामीसँग के भन्यो भने अहिले अन्तिममा आएको मृगसँग मैले पहिलो प्रतिज्ञा मैले गरेँ, अब त्यसकारण म जान्छु भने उसले। पहिलो प्रतिज्ञा मेरो थियो, तसर्थ म जान्छु। तस्मान् मया च गन्तव्यम भवद्भ्याम स्थीयताम इह, तपाईँहरू यहाँ बस्नुहोस्, म जान्छु, बालबच्चालाई पालन पोषण गर्नु भने। कनिष्ठा वाक्यम अब्रवीत, त्योभन्दा सानी मृगेणीले भने अहम तत्सेविका चाद्य, म हजुरहरूको सेविका हुँ, म जान्छु भने। गच्छामि स्थीयताम तया, हजुरहरू यहाँ बस्नुहोस् भन्दछ। तच्छ्रुत्वा च मृगप्राह गम्यते तत्र वै मया भवत्यो तिष्ठता चात्र मातृतः शिशुरक्षणम। पुरुष हुँदाहुँदै स्त्रीलाई कसरी पठाउनु? आमाले बालकहरूको रक्षा गर्छिन्, बालबच्चालाई आमाले जति जसरी प्यार गरेर जुन माया ममताको साथमा, जुन स्नेहको साथमा हुर्काउँदछन्, त्यसरी पुरुषले जान्दैन, पिताले जान्दैन, तसर्थ म जान्छु, तिमीहरू दुवैजना बस भने मृगहरूले। वैधव्ये जीवितश्च धिक्, विधवा भएर बाँच्नु धिक्कार छ भने ती मृगेणीहरूले, हामी त त्यसरी बाँच्दैनौँ भने। के छ त उपाय भनेको गतास्ते सर्व, सबै सबै गए, अब सबै जाउँ त्यसो भए भनेर परिवारै जान्छन्। ते बाला अपि, बालकहरूलाई पनि लिएर जान्छन्। तान दृष्ट्वा हर्षितो व्याधो बाणं धनुषि सन्दधे। त्यति सुतेकै थिएन, अब त आउँछ भन्यो, प्रतीक्षा गर्यो, फेरि त्यसो भन्दै फर्किन्छ, सबै मृगहरू गए। पुनश्च जलपत्राणि पतितानि शिवोपरि। र जब फेरि उसले धनुष सन्धान गर्यो त्यति बेला फेरि त्यसै गरी जलपात्र हल्लियो, पानी झऱ्यो, बेल्वपत्र झऱ्यो शिवोपरि। र तस्य पापम तदा सर्वम भस्मसात अभवत् क्षणात्। अनि क्षणभरमा सम्पूर्ण प्रकारका पापहरू नष्ट भएर जान्छन् त्यो व्याधाको। व्याधो विस्मयमागम, अब व्याधाको विचार बदलिन लाग्यो कि सानो घटनाले पनि जीवन बदलिन्छ कहिलेकाहीँ। शिव पूजा प्रभावेन ज्ञानम दुर्लभम आप्तवान। अनि शिव पूजाको प्रभावद्वारा उसले दुर्लभ ज्ञानलाई आप्तवान भनेको प्राप्त गर्दछ। तर जागेको हुन पर्यो होइन। अनि भनेको तपाईँसँग थोरै जल्ने चिज छ भने अनि सानो झिल्कोले पनि जलाउन सक्छ, निभिसकेको चिज चाहिँ फेरि जल्दैन। त्यो सम्भावना हुँदा चाहिँ सानो घटनाले, सानो चोटले पनि ठुलो परिवर्तन आउन सक्छ, सानो ठक्करले पनि धेरै ठुलो परिवर्तन जीवनमा घट्न सक्छ। तर कस्तो व्यक्तिलाई एउटा सानो झिल्को, आगोको सानो तिल्लीले, जस्तो मट्टीतेलहरू केही चिजलाई भेट्यो भने हुरुरु बलिहाल्छ नि होइन, तर पानीमा पऱ्यो भने त्यही चिज निप्छ, सकिन्छ। तसर्थ सजग व्यक्तिलाई सानो कुराले पनि जगाउन सक्छ, सानो कुराले जगायो उसलाई। एते धन्य मृगांशैव, ऊ भन्न थाल्यो यी मृगहरू धन्य छन्, ज्ञानहीना सुसम्मता, ज्ञानहीन पशु भनेको, तर यिनीहरू चाहिँ धन्य रहेछन्। मानुष्यम जन्म सम्प्राप्य साधितम किम मया धुना, मैले मनुष्य जीवन प्राप्त गरेर त्यस्तो के साधना गरेँ, के उत्तम जीवनमा त्यस्तो भयो, मैले के गर्न सकेँ शरीरको माध्यमद्वारा। परकीयञ्च सम्पीड्य शरीरं पोषितं मया, मैले त केवल अरूलाई परपीडञ्च, अरूलाई पीडा दिएर, परकीयञ्च सम्पीड्य, अरूलाई केवल पीडा दिएर, अरूलाई दुःख दिएर मात्रै मैले जीवन गुजारा गरेँ। शरीरं पोषितं मया, आफ्नो शरीरलाई पोषण गरेँ, त्यहाँभन्दा माथि त मेरो शरीरको कुनै काम आएन। त्यसकारण काम वा गतिम गमिष्यामि पातकम जन्मतः कृतम, मैले जीवनभर गरेको पापको प्रभावले म कुन गतिलाई प्राप्त हुने हुँ। इत्युक्ते च तदा तेन प्रसन्न शङ्करस्तदा। त्यसो भनेर ऊ पश्चाताप गर्न लाग्दछ। पश्चाताप सबैभन्दा ठुलो प्रायश्चित्त। यो त उदाहरणको रूपमा प्रस्तुत गरेको कथा हो कि तपाईँले जानेर नजानेर जसरी गरे तापनि पुण्य होस् चाहे पाप होस्, गरेको कर्मको फल कहिले पनि मेटिँदैन। किनकि अस्ति पनि मैले भनेको थिएँ, फेरि स्मरण मात्रै गराउन चाहेँ, हाम्रो धर्म दर्शन अथवा भनौँ हामी जुन संस्कृति यो सम्पदालाई आफ्नो मानेर बसिरहेका छौँ, यसले चाहिँ भाग्यलाई होइन कर्मलाई विश्वास गर्छ। यो कर्म प्रधान दर्शन हो। हाम्रो दर्शन भनेको कर्म प्रधान दर्शन हो। मैले हातको हस्तरेखामा तिम्रो विद्यारेखा छैन भन्ने उदाहरण दिएको थिएँ नि, त्यो पाणिनीको जीवनको घटेको घटनाको उदाहरण यहाँहरूलाई प्रस्तुत गरेका थिएँ। तसर्थ यो कर्म प्रधान हाम्रो दर्शन हो, कर्म प्रधान संस्कृति हो। त्यसो भएको कारणले गर्दा कर्म जस्तो गरिन्छ त्यसको परिणाम भोग्नुपर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे जानेर होस् चाहे नजानेर होस्। ए मैले त गल्तीमा पो एन्सर गलत लेखेछु, मैले बिर्सेर गलत लेखेछु भन्दा त पास हुँदैन नि त। जे लेख्यो रिजल्ट त्यही आउँछ। अन्जानमा त्यत्तिकै झटारो हान्दा कोही बेला झर्छ संयोगले होइन अँध्यारोमा, तर सधैँ त्यसरी नझर्न सक्छ। त्यसो भएर अन्जानमै पनि सही ठाउँमा लाग्यो भने त फेरि काम भयो। तसर्थ जान अन्जान जसरी गरे तापनि परिणाम निश्चय पनि आउँछ। वरम ब्रूहि प्रसन्नोस्मि। त्यसकारण एकदमै सजगतापूर्वक बाँच्न पर्यो कि अन्जानमा पुण्य गर्दा पुण्य हुन्छ भने अन्जानमा गरेको पाप पनि त पाप हुन्छ नि। त्यो त केवल सान्त्वना मात्रै हो कि होइन, अन्जानमा गरेको भुल हुन्छ भनेर। केटाकेटीलाई भुल होला ठिकै छ होइन, केटाकेटीपनमा विवेक छैन होला, तर ठुलो भइसकेपछि सजग भएर बाँच्न पर्यो, एकदमै जागेर बाँच्न पर्यो, ताकि गल्तीले पनि गल्ती नहोस्, गल्तीको कारण पनि गल्ती नहोस्। त्यति एकदम सजगतापूर्वक वरम ब्रूहि। अनि भगवान्ले भन्नुभयो प्रकट भएर इत्युक्ते च तदार्तेन प्रसन्न शङ्करस्तदा। जब पश्चाताप गर्यो, तपाईँ केही गर्न सक्नुहुन्न भने कमसेकम पश्चाताप गर्नुहोस्। पश्चाताप गर्नुको मतलब यो हो कि त्यो गल्ती फेरि दोहोऱ्याउँदिनँ। ब्याधाले फेरि दोहोऱ्यायो त पश्चाताप गरेर, ऊ फेरि पश्चाताप गरेर त्यो कर्मलाई केही दिन छोडेर अनि फेरि सुरु गर्दैन उसले। अब भयो छोडेँ भने अनि दुई चार दिन यसो त्यो जाँड खान छोड्नेहरूले दुई चार दिनपछि मैले छोडेँ भनेर भेला भएर फेरि खान थाले जस्तो, छोडेको खुसीमा खान थाले जस्तो पश्चाताप हुनु भएन। कमसेकम पश्चाताप गरिसकेपछि गल्ती गर्नुलाई स्वीकृति दिन सक्छन् शास्त्रले बरु, तर एउटा गल्तीलाई बारम्बार दोहोऱ्याउने स्वीकृति चाहिँ दिँदैन। र त्यही सबैभन्दा ठुलो प्रायश्चित्त पूजितं स्वरूपम हि दर्शयामास साम्बो। र उसले चाहिँ चार प्रहरसम्म पूजा गरेको कुरा आउँछ, त्यो पनि रात्रिमा। शिवपुराणमा सबैभन्दा ठुलो महत्त्व शिवरात्रिको छ र जाग्नुपर्ने भनेको रात्रिमा हो। हिजै कुरो आयो नि त बेलुका मैले भने, जाग्ने भनेको जीवनको अँध्यारोमा, जीवनको अप्ठ्यारोमा नै हो। ती चारै प्रहरमा जाग्न पर्यो। बाल्यमा, पौगण्डमा, युवामा र वृद्धमा, यी चार अवस्था हुन्छन् जीवनका। जीवनका चारै अवस्थाका अँध्याराहरूमा जाग्न पर्यो। जीवनका चारै अवस्थामा जागियो भने मात्रै अनि त्यो रात्रि शिव भनेको कल्याण दिनेवाला रात्रि हुन्छ, नत्र त अँध्यारो हुन्छ, केवल केही देखिँदैन अगाडि। तसर्थ शिवरात्रिको पर्व छ भनेको रात्रिमै हो जाग्ने, अँध्यारैमा हो जाग्ने, अप्ठ्यारैमा हो जाग्ने। खुसी खुसीमा राम्रा बेलामा त सबै जागिहाल्छ नि, अँध्यारो अप्ठ्यारो चुनौतीको बिचमा जाग्ने चाहिँ साँच्चै जागेको हो। त्यही हो नि त परीक्षाको घडी भनेको। जीवनको अप्ठ्यारोमा, जीवनको अँध्यारामा, जीवनका कठिनाइहरूमै हो हाम्रो परीक्षा हुने भनेको। तसर्थ रात्रिमै हो जाग्ने, त्यो भनेको अँध्यारो हो, जीवनको अन्धकारमा। अब के गर्ने गर्ने, मेरो अगाडि त सबै अँध्यारो भयो भन्नौँ न हामी सामान्य बोलचालमा पनि के एकदमै अँध्यारो देखिरहेको छु भविष्य, होइन भनेको अन्धकारमा जाग्ने, रात्रिमै हो जाग्ने भनेको। दिनमा त सबै जागेका हुन्छ। सजगले, कमसेकम व्रतीले, भक्तले, साधकले जाग्ने भनेको अँध्यारैमा हो, रात्रिमा। त्यही भएर धेरै जस्तो पर्वहरू हेर्नुभयो भने राति मनाउँछौँ होइन, चाहे त्यो कृष्ण अष्टमी होस्, चाहे त्यो शिवरात्रि होस्, चाहे त्यो महाकालीको आराधना गर्दा होइन अष्टमीमा बस्छौँ नि हामी। किन जाग्ने भनेकै रात्रिमा हो, जीवनकै अप्ठ्यारोमा, जीवनका अँध्याराहरूमा। र चार प्रहरसम्म जाग्ने छ। चारवटा प्रहर हुन्छन् जीवनका, चारवटा क्षणहरू हुन्छन्, चारवटा चरणहरू हुन्छन्। माता, पिता, महात्मा अनि परमात्मा। यी जीवनका चार क्षणमा नि यी चार व्यक्तिको अथवा भनौँ यी चार गुण भएका व्यक्तिहरूको आवश्यकता पर्छ अरे कि मान्छेलाई। चार क्षण जाग्ने भनेको चाहिँ पहिलो नम्बरमा माताको, पहिलो बाल्यकालमा सबैभन्दा पहिले जन्म लिएपछि मनुष्यलाई माताको आवश्यकता हुन्छ। हुन त माता बिना पनि जीवित रहला बच्चा, तर माताको काखमा जति सजिलो गरी हुर्किन्छ, आमाको काखमा, आमाको आश्रयमा जति सजिलो गरी हुर्किन्छ, त्यति सजिलो आमाको अभावमा, आमाको अनुपस्थितिमा हुर्किन सक्दैन। र दोस्रो चरण हुन्छ पिताको आवश्यकता, भनेको त्यसपछि उसलाई ज्ञानको कुरा, शिक्षाको कुरा आवश्यक पर्छ। त्यति बेला शिक्षा दिने काम पिताले गर्नुहुन्छ। अनि शिक्षाले मात्रै हुँदैन, त्यसपछि संस्कारको कुरा चाहिन्छ। ऊ बिग्रिन सक्छ, ऊ भट्किन सक्छ, उसँग ऊर्जा, एनर्जी साह्रै धेरै हुन्छ त्यो अवस्थामा, त्यति बेला ऊ कहीँ भड्किन सक्छ। त्यति बेला उसलाई महात्माको आवश्यकता हुन्छ, जसले सत् मार्ग देखाओस्। अनि जीवनको अन्तिम अवस्थामा तब परमात्मा मिल्दछ। चार प्रहर भनेको त्यही हो, माता, पिता, महात्मा अनि परमात्मा। यी चारै प्रहर हामीले जाग्न पर्यो। चारै प्रहरमा सत् सत् वस्तुहरूलाई ठिक ठिक समयमा ठिक ठिक चिजको उपस्थिति भयो भने त्यसको मूल्य पनि बढ्छ र त्यसले ठिक ठिक तरिकाले कर्म पनि गर्दछ। र भगवानले भन्नुभयो वरं ब्रूहि प्रसन्नोस्मि पपात शिवपादाग्रेहे सर्वं प्राप्तम इति ब्रुवन्। अनि ऊ चाहिँ एकदमै अनुग्रहित बनेर भगवान शिवको चरण पक्रिएर भन्दछ, मैले सबै कुरो प्राप्त गरेँ प्रभु, अब मलाई केही पाउनु छैन, कमसेकम तपाईँको दर्शन म जस्तो दुष्टलाई भयो, योभन्दा ठुलो मैले अब पाउनलाई के शेष रह्यो। शिवोपि सुप्रसन्नात्मा नाम दत्वा गुहेच, अनि नाम दिनुभयो उसलाई गुहा भनेर, गुह्य भनेर नाम दिनुहुन्छ। शृणु व्याधस्य भोगांस्तम भुक्ष दिव्यान अनिप्सितम, अनि अनेक प्रकारका भोगहरू भोग भनेर छोडिदिनुहुन्छ। राजधानी समाश्रित्य शृङ्गवेरपुरे पराम, अनि शृङ्गवेरपुर नाम गरेको नगरमा ऊ रमण गर्न लाग्दछ, राज्यको भोग गर्दछ। मत्सेवा शक्त त्यतास्तम मुक्तिम यास्यसि दुर्लभ, अनि नित्यप्रति भगवानको सेवा गर्दछ। भनेको हामीले जीवन पाएका छौँ नि त, आत्मा त परमात्माको रूप हो भन्नु न भन्नलाई हो। शिव चाहिँ स्वयं हामीसँगै हुनुहुन्छ, हामी नै शिवमय छौँ, शिव र हामी अलग होइनौँ।
एकछिन पुगेर आउँदा भइहाल्यो।
एउटा वृक्षमा हेर्नुहुन्छ, एउटा चराले कति सङ्घर्ष गरेर गुँड लगाउँछ है, त्यसलाई निहालेर हेर्नुहोला, घरको अगाडि अथवा हाम्रै घरको आसपास पनि आउँछन् कहिलेकाहीँ चराहरू आश्रय लिन, त्यहाँ त्यो घोसला बनाउँछन्, गुँड बनाउँछन्, बडा सङ्घर्ष गरेर बनाउँछ चराले, एउटा एउटा सिन्का ल्याउँछ चुच्चोले च्यापेर, अनि बडा कठिनाइ गरी घर बनाउँछ, अनि त्यहाँ अन्डा पार्छ, अनि बिस्तारै ओथारा बस्छ, ती अन्डाबाट पन्छी निस्कन्छन्, अनि उडेर पन्छी उडेर जान्छन्।
बल्ल बल्ल घर कहाँ आउँदैछ हिँड्नु। के गर्नु?
त्यति बेला त्यो अन्डा थियो नि, त्यसलाई केही फरक पर्छ भन्नु त?
बाँझै छ।
त्यो बाहिरको खोस्टा त्यहीँ छोडिन्छ, त्यहीँ झर्छ, टुट्छ फुट्छ, टुक्रा टुक्रा हुन्छ। पन्छी त कहाँ जान्छ, अनन्तमा उडेर होइन, अनन्त आकाशमा पुग्छ। हो, ठ्याक्कै त्यस्तै यो खोल हो कि त्यो अन्डाको बाहिरको बोक्रो जस्तो, यो टुट्दा यो फुट्दा तपाईँलाई केही पनि हुँदैन, यो टुट्छ फुट्छ भाँचिन्छ, टुक्रा टुक्रा हुन्छ। पन्छी पनि त यसैको आश्रय लिएर बसेको थियो नि पहिले, अन्डाकै आश्रयमा थिएन त, त्यो नहुनु भने ऊ बाँच्थ्यो, ऊ जन्मिने नै थिएन, ऊ जन्मिँदै त्यही लिएर जन्मियो। पन्छी जन्मिँदै त्यही अन्डाकै आकारमा जन्मियो, भित्र त केवल पानी मात्रै थियो, पानीभन्दा अतिरिक्त केही पनि थिएन। ऊ त्यसैको आश्रय लिएर त्यसैमा हुर्किन्छ, बढ्छ, अनि पछि फेरि त्यसैलाई परित्याग गर्छ। तसर्थ तपाईँ मुक्त पन्छी हो, तपाईँ मुक्त गगनको पन्छी, मुक्त स्वच्छन्द आकाशमा उड्न सक्ने सामर्थ्य तपाईँका पङ्खहरू छन् र त्यो चाहिँ आत्मा हो। तसर्थ त्यो आत्मा हामीसँगै छ। शिवोपि सुप्रसन्न आत्मा। त्यसैले उसले के भन्यो भने सर्वम प्राप्तम इति ब्रुवन्, हामीले पनि सबै कुरा प्राप्त गरेको छौँ, बस त्यस कुरालाई महसुस गर्नु पर्यो। शिवपुराणले दिन चाहेको दर्शनै त्यही हो, तिमी त्यो अन्डाको खोल होइन कि खोल होइन। त्यसकारण त्यो अन्डा फुट्दा टुट्दा म मर्छु भन्ने भावनालाई परित्याग गर्नु पर्यो। मर्छु भन्ने, म मर्छु, त्यो अन्डा फुट्यो भने त म मरेँ भनेर त्यस्तो भावलाई त्याग्नु पर्यो। यो चाहिँ पशु बुद्धि हो। इमां पशुं बुद्धिं त्यज, यस्तो खालको पशु बुद्धिलाई परित्याग गर्नु पर्यो। र त्यसपछि मुक्तिम यास्यसि दुर्लभ, तिमीले चाहिँ दुर्लभ मुक्तिलाई प्राप्त गर्नेछौ भनेर भगवानले वरदान दिनुहुन्छ। शिव दर्शन मात्रेण पाप मुक्ता दिवंगता। र यसरी ती मृगहरू पनि भगवान शिवको दर्शन गरेको कारणले पापमुक्त भए, मृगको योनिबाट छुटेर अनि शिवलोकलाई प्राप्त गर्दछन्, दिवह स्वर्गलाई प्राप्त गर्दछन्। व्याधोपि भोगान भुक्तः शिव सायुज्यम आप्तवान, अनि त्यो व्याधाले पनि भोगहरूलाई भोग गरेर शिवको सायुज्यतालाई प्राप्त गर्दछ। अज्ञानात् स व्रतश्चैतत् कृत्वा सायुज्यम आप्तवान किं पुनर्भक्ति सम्पन्ना यान्ति तन्मयतां शुभाम। उसले अन्जानमै भक्ति गरेर त शिवको सायुज्यतालाई प्राप्त गर्यो भने यदि कसैले प्रेमपूर्वक उपासना गर्दछ, भक्ति गर्दछ, आस्था राखेर विश्वास राखेर पूजा गर्दछ भने उसको कसरी चाहिँ दुर्गति हुन सक्छ भनेर सूतजी महाराज अन्तिममा बताउनुहुन्छ। तसर्थ हामीले जुन भाव श्रद्धासँग गरेका छौँ त्यसले निश्चय पनि फल दिन्छ भन्ने कुरा हो। यसले निश्चय पनि फल दिनेछ, किनकि अन्जानमै गरेको, त्यो व्याधाले गरेको कर्मले उसलाई फल दियो भने हामीले त जानेर थोरै भए पनि कम्ती भए पनि बुझेर गरेको कर्म हो। तसर्थ यसले निश्चय पनि फल दिन्छ। यो आस्था, यो विश्वास मनमा दृढतासँग लिन पर्यो। विश्वासले नै हो नि त त्यसलाई। अनि ईश्वर भन्ने चिज खोज्न कुद्ने, दौडिन कुद्ने होइन, उसलाई चाहिँ कहाँ छ कहाँ छ भनेर भागेर खोज्दाखेरि भेटिँदैन। त्यो पुतली जस्तै हुन्छ। तपाईँ पुतली पक्रिन जानु, उडेको उडै गर्छ, पक्रिन खोज्नु उडेको उडै गर्छ। तपाईँ बगैँचामा शान्त भएर बस्नु, पुतली आएर तपाईँको हत्केलामा बस्छ, हो उत्तरी आएर तपाईँको हत्केलामा बस्छ। त्यसर्थ ईश्वर खोज्न द्वार द्वार भट्किने भन्दा पनि आफूभित्र फर्किने काम गरियो भने, शान्त भएर बस्न कोसिस गरियो भने निश्चय पनि ऊ हाम्रै हत्केलामा आएर विराजित हुँदछ। र अगाडि मुक्ति आदिको स्वरूप, भक्तको स्वरूप र शिव महापुराणको महत्त्व, त्यसको महत्त्वको वर्णन आदि प्रसङ्गहरूको उल्लेख गरिएको छ। एउटा सानो छोटो भजन गान गरौँ अनि त्यसपछि म अगाडिका कथा प्रसङ्गहरूलाई उद्गान गर्छु। अगाडिका पनि थुप्रै यज्ञहरू छन्, हाम्रो कार्यक्रमलाई पूर्णता पनि दिनु छ। त्यसो भएर पुराण पुरुषोत्तम भगवान के।
नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। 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 पहिले खोज सद्गुरुलाई गुरुले दिन्छन् ज्ञान। पहिले खोज सद्गुरुलाई गुरुले दिन्छन् ज्ञान। दिव्य नेत्र खोलेर हेर्दा भेटिन्छ भगवान। दिव्य नेत्र खोलेर हेर्दा भेटिन्छ भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। अर्जुनले पनि चिनेनन् ईश्वर नपाउँदा आत्मा ज्ञान। अर्जुनले पनि चिनेनन् ईश्वर नपाउँदा आत्मा ज्ञान। दिव्य नेत्र खोलेर हेर्दा तब पो चिने श्याम। दिव्य नेत्र खोलेर हेर्दा तब पो चिने श्याम। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ।
अगाडि दानको महत्त्वको उल्लेख छ। विभिन्न प्रकारको दानहरू गर्दा कसरी गर्ने, कुन कुन वस्तुको दानको महत्त्व कति छ भनेर उल्लेख गरेको छ। सबैभन्दा महत्त्वपूर्ण दान विद्या दान, ज्ञानको दान। आफूले जानेका कुरा सिकाउनुपर्छ अरूलाई। भन्नु हुँदैन भन्नु हुँदैन भन्दा भन्दै कति ठुलो चिज क्षति भएको छ हाम्रो भने यस संस्कारमा, यो संस्कृतिमा। कसैलाई त कमसेकम भनिदेऊ, सबैलाई त बाँड्नु हुँदैन होला, कमसेकम योग्य व्यक्तिलाई दिनुपर्छ होला, त्यो त ठिक छ। सबैतिर खुल्ला रूपले भन्दै हिँड्ने कुरा होइन होला। कति औषधीय चिजहरू, कति राम्रा कुराहरू थिए कि जो चाहिँ भन्नु हुँदैन, जसलाई तसलाई भन्दा भन्दै त्यस्ता औषधिहरू हामी बिर्सँदै गयौँ है। जडीबुटीहरू भन्नु हुँदैन भन्नु हुँदैन, औषधि त भन्यो भने लाग्दैन भन्दा कसैलाई सिकाइदिएको भए धेरै ठुलो क्षति बिहोरेको छ। यस कारणले गर्दा आज धेरै ठुलो नोक्सान यो संस्कृति मान्नेहरूले बोकिरहेका छन्। त्यसकारण सबभन्दा ठुलो दान फेरि पनि लेखेको चाहिँ छ विद्यादान भनेर।
सबभन्दा ठुलो दान ज्ञानको दान। ज्ञानभन्दा ठुलो दान छैन। तपाईँले जानेको कुरा अर्कोलाई सिकाउँदा घट्छ कि भन्ने भ्रममा कहिले नपर्नुहोस्। सधैँ जति दिनुहुन्छ त्यति व्यय कृते वर्धत एव नित्यं, वर्धत एव नित्यं। सधैँ जति व्यय गर्नुहुन्छ त्यति बढ्छ कि। त्यस्तो खालको धन हो विद्याको धन भनेको। जति लुटाउनुहुन्छ तपाईँले त्यति लुटाउनुहोस्, त्यति नै बढ्दै जान्छ ज्ञानको दान, विद्याको ज्ञान। तसर्थ आफूले जानेका कुरा सत्पात्रलाई जथाभावी दिँदा पनि फेरि राम्रो हुन्न होइन। मान्छेले फ्रीको ज्ञान लिँदैन पनि, सस्तो हुन्छ नि त होइन, सस्तो हुन्छ। त्यही भएर सायद पैसा तिरेर चाहिँ सुन्ने सिस्टम हुन्छ नि। तपाईँलाई थाहा छ कि छैन, लगभग 2,20,000 जति लाग्छ आइसी शिव खेडा भन्ने व्यक्तिलाई सुन्न जान। उनलाई मात्रै 2-3 घन्टा सुन्नको लागि तपाईँले त्यति टिकट काट्नुपर्छ, बल्ल भित्र पाउनु, छिर्न पाउनुहुन्छ उसलाई सुन्नको लागि। सायद हजुर
सन्दीप महेश्वरी।
सन्दीपले पनि लिन्छ सायद, उसले सन्दीप हो कि सञ्जीव हो, सन्दीप माहेश्वरी, महेश्वरी हो, ओके।
सन्दीप।
अच्छा, उनको विषयमा चाहिँ त्यति थाहा छैन मलाई। शिव खेडाको चाहिँ दुई चारवटा बुकहरू पनि पढाएको छु मैले, you can win के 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 भन्नेहरू छ। उसको सन्दीपको विषयमा त्यति थाहा छैन, कसै कसैले तपाईँहरू जस्तैबाट सुन्या मात्रै, अध्ययन छैन उसको विषयमा, मलाई त्यति ज्ञान भएन। त्यस्तो हुन्छ। त्यसो भएर सायद त्यो चाहिँ त्यही भएर मान्छे चाहिँ पात्रता खोजेको होला कि मूल्य तिरेर नि, किनकि मान्छे त्यो मूल्य नतिरेपछि बिग्रिने रहेछ भनेर होला। र सबभन्दा ठुलो दान चाहिँ यति बुझ्नुहोस्, ज्ञानको दान। जानेको कुरा कहिले सिकाउँदाखेरि ऊ फर्स्ट हुन्छ कि भन्ने चिन्ता नलिनुहोस्। फर्स्ट भएर केही फरक पर्दैन, क्लासमै पनि हुन्छ नि। उसलाई चाहिँ नसिकाउनु, भक्कु सिकाइदिनुहोस्, जाने जति सब सिकाइदिनु, सही सही सिकाउनु। म ग्यारेन्टी दिन्छु तपाईँले सिकाउनु भयो भने त्यो तपाईँले सिकाएको कुरा बिर्सिनुहुन्न। तपाईँले नसिकाइकन आफूले अध्ययन गरेर बस्नु भएको छ, त्यो चिज तपाईँले बिर्सिनुहुन्छ भोलि। सबभन्दा ठुलो फाइदा तपाईँलाई त्यो हो। एकपटक सिकाएपछि बिर्सनेवाला छैन त्यो चिज, तपाईँको स्मृतिमा बसिरहन्छ। उसले बिर्सिन सक्छ, तपाईँले एकपल्ट सिकाएको थियो, एकपल्ट लेख्छ, पास मात्रै हुन्छ कि सफल हुँदैन। पास हुनु अलग हो, सफल हुनु अलग हो। तसर्थ सबभन्दा ठुलो महत्त्वको दान विद्याको दान। त्यसपछि पानीय दानं परमं दानानाम उत्तमं सदा, जलको दान, पानीको दान। सर्वेषां जीवपुञ्जानां तर्पणं जीवनं स्मृतम्। सबै जीवहरूलाई चाहिँ पानी आवश्यक छ, पानी बिना हाम्रो जीवन छैन। त्यसको लागि पानीलाई स्वच्छ राख्नु पर्यो, हाम्रो वरिपरिको वातावरण स्वच्छ हुन पर्यो। पानी दूषित हुँदा हाम्रो जीवनै दूषित हुन्छ, होइन? पानी दूषित भयो भने हाम्रो जीवनै दूषित हुन्छ, कष्टकर हुन्छ। अनि पानी कहिलेदेखि जम्मा गरेको पानी होइन, शुद्ध बनाएर खानुपर्छ। पानी त प्राकृतिक चिज हो, अलरेडी शुद्ध चिज खान पाउनुपर्ने हो नि त, हाम्रो अधिकार होइन त्यो। अब अहिले त कन्डिसन यस्तो भइसकेको छ, लगभग लगभग अबको 400-500 वर्ष पछाडि पानीको हाहाकार मचिन सक्छ। धेरै ठाउँमा पानी नपाएर मान्छेहरू यो पेट्रोल डिजलभन्दा महँगोमा पानी किन्न विवश बन्ने स्थिति आउन सक्छ। त्यो खतरा बढिरहेको छ दिनदिन। किन भन्दा वृक्षहरू दिनदिन मासिँदैछन्, वन काटिँदैछ। हिजो पानी उम्रेको ठाउँमा आज पानी छैन। यहीँनिर कतिजना बुवाहरूलाई सोध्नुभयो भने भन्न सक्नुहुन्छ कि यहाँ पहिले पानी उम्रिन्थ्यो, अहिले सुक्यो। किन त्यस्तो भइरहेछ? नदीहरू घट्दै गइरहेछन्, सुक्दै गइरहेछन्। तसर्थ पानी दान गर्नु भनेर केवल पानी बाँड्दै हिँड्नु मात्रै होइन, पानीको स्रोतलाई बचाउनु पनि हो नि त। स्रोतै बचेन भने दान चाहिँ के गर्नु? पानीको स्रोतै हरायो भने दान कसरी हुन्छ? तसर्थ संरक्षण पनि गर्नु पर्यो, स्वच्छतालाई ध्यान दिन पर्यो। पानीमा मलमूत्र आदि परित्याग गर्न हुँदैन भन्छ, त्यसको लागि अलग्गै व्यवस्थापन गर्न पर्यो। यो त अब नेतालाई राखेर सुनाउनु पर्ने रहेछ नि प्रशासकहरूलाई कथा, होइन? तपाईँ हामी त के गर्न सक्छौँ र त्यत्रो, र पनि हामी बिचबाटै पनि, किनकि हाम्रो घरमा जन्मेको बालक यो देशको राष्ट्रपति पनि हुनसक्छ भोलि, अनन्त सम्भावना छ। तसर्थ यो संस्कार चाहिँ हामीले दिनुपर्छ। यो संस्कार बोकेर गयो भने निश्चय पनि एक दिन त्यो सम्भव छ। तसर्थ यी चिजहरूलाई ध्यान दिन पर्यो। माटोका चिजहरू ड्यागर गर्ने, प्लास्टिकका चिजहरू बन्द गर्ने। जस्तो यहाँ चिया पिउँदैछौँ होइन, चिया पिउँदाखेरि चाहिँ माटो चाहिँ माटोमा फ्यालिदिनुहुन्छ, माटो माटोमै मिल्छ, पर्यावरण दूषित भएन, जमिनमाथि कुनै अन्याय भएन। तपाईँलाई खाँदा वा माटो खाँदा असर गर्छ कि माटोको अलिअलि कण खाइयो भने अरे शरीरै माटोको छ, असर गर्दैन। यस विषयमा शोध भइसकेको छ। माटोका बर्तनहरू त्यो युज एन्ड थ्रोको साटो माटोका चाहिँ ती साना साना त्यही एक रुपियाँ पनि पर्दैन, यो बराबरको मूल्य पर्छ।
जति युज एन्ड थ्रो ग्लासलाई पर्छ त्यति नै पर्छ त्यो। तर माटो चाहिँ लगेर एउटा खाल्डोमा हालिदिनु भयो भने कल्याणै हुन्छ, खाल्टो पनि भरिन्छ, त्यो व्यवस्थित पनि हुन्छ, कुहिनु पर्थ्यो कि के पर्थ्यो त्यो तनाव पनि हुँदैन। माटो माटोमै मिल्यो, वातावरणलाई कुनै पनि असर भएन। प्लास्टिक त डढाउँदा पनि धुवाले पनि दूषित गर्छ सौर्यमण्डललाई। तसर्थ यसरी पनि हामी साना साना कुराले, साना साना कुराले धेरै कुरा रक्षा गर्न सक्छौँ, बचाउन सक्छौँ। सानो चाबीले पुरै घर खोलिदिन्छ होइन। घर कत्रो हुन्छ, दैलो त्योभन्दा सानो हुन्छ, दैलोभन्दा सानो ताला हुन्छ, तालाभन्दा सानो चाबी हुन्छ। सानो कुराले सबै घरै खोलिन्छ कि सानो सानो कुराले धेरै ठुल्ठुला कुराहरू गर्न सकिन्छ। सर्वं तारयते वंशं यस्य खाते जलाशये गावः पिबन्ति विप्राश्च साधवश्च नरासदाः। सधैँ सधैँ मनुष्यहरूले जलपान गर्दछन्, जीवहरूले जलपान गर्दछन्। त्यस कारणले गर्दा सर्वं तारयते वंशं, वंश त्यसले सम्पूर्ण वंशलाई पनि तार्दछ, जसले चाहिँ जहाँ पानीको अभाव छ त्यहाँनिर पानीको व्यवस्थापन गर्दछ भने। त्यसो गर्दाखेरि यस्य खाते जलाशय, जसले जलाशय चाहिँ खाते भनेको खन्दछ अथवा भनौँ जल चाहिँ स्रोत निकालिदिन्छ। गावः पिबन्ती, गाईहरूले पनि पिउँछन्, पशुहरूले पान गर्छन्, विप्राश्च ब्राह्मणहरूले पिउँछन्, अन्य जनहरूले मनुष्यहरूले पिउँछन्, साधवश्च साधुहरूले पिउँछन्, नराहा भनेका अन्य आम मानिसहरूले पनि पिउँछन्। पानीको त सबैलाई आवश्यकता छ। तसर्थ जसले चाहिँ यसरी जलाशय बनाउँदछ, पानीको लागि चाहिँ कुनै व्यवस्थापन गरिदिन्छ भने त्यसको बडा ठुलो महत्त्व छ। चतुर्विधानं भूतानं तडाग परमाश्रय, चारै प्रकारका प्राणीहरूलाई तडागको भनेको पानीको तलाउको बडा आवश्यकता हुन्छ। चारै प्रकारका जातिलाई भनेको पसिनाबाट उत्पन्न भएका हुन्, जमिनबाट चिरेर बाहिर निस्केका हुन्, बीजबाट वीर्यबाट उत्पन्न भएका हुन्, अन्डको माध्यमद्वारा आएका हुन्। यी चारै प्रकारका जातिलाई पानीको बडा आवश्यक छ। तडागिनी सर्वाणी दिशन्ति श्रियम उत्तमम। र त्यसपछि अब त्यो जलाशय त जल त तब खन्दा निस्किन्छ जब चाहिँ हामीले वनहरूलाई संरक्षण गरेका छौँ भने, वृक्षलाई संरक्षण गरेका छ भने। वृक्ष नै छैन भने अनि पानी निस्किन्छ त भन्नुहुन्छ। वन मासिसक्दा त पानी अटोमेटिकली सुक्दै जान्छ स्वतःसिद्ध। पानीको माध्यम भनेकै जङ्गल हो होइन। जङ्गल र पानीको सम्बन्ध छ कि छैन? छैन भन्न कहाँ आउँछु, बिल्कुल छ, निश्चय हुँदा हुन्छ छ। अतीता नागता सर्वान पितृवंशांस्तु तारयेत् कान्तारे वृक्षरोपिष्यस तस्मात् वृक्षांस्तु रोपयेत्। यहाँ चाहिँ धर्मसँग जोडिदिएको छ क्या यी कुरालाई। धर्मसँग जोड्ने बित्तिकै मान्छेले त्यो काम गर्ने भयो। धर्मसँग जोडिने बित्तिकै यो चाहिँ आस्था राखेर यो त हाम्रो धार्मिक मान्यता हो, पुण्य पो मिल्छ त भनेर गर्छ। यता पुण्य त मिल्यो मिल्यो, के भयो प्लस आम शारीरिक रूपले पनि भौतिक रूपले पनि सुख सुविधा पनि मिल्यो कि, दुवै फाइदा, दोहोरो फाइदा, दुइटै हातमा लड्डु। यो चाहिँ त्यस्तो कुरा संरक्षण हो नि त धर्मसँग जोडिदिएको कारणले गर्दा। संरक्षणको लागि अलग्गै कुनै कदम चाल्न परेन। जस्तो हुन्छ नि हामीले चाहिँ लोप हुन आँट्यो हाम्रो पहिरन चाहिँ लगाउनुपर्छ, यो चाहिँ आज टोपी दिवस कोनि के दिवस भन्दै त्यसरी अलग्गै मनाउनु परेन। धर्मसँग जोडिएपछि हामी अटोमेटिकली त्यो चिजलाई संरक्षण भइहाल्छ। धर्मसँग जोड्दा चाहिँ सजिलै संरक्षण हुन्छ। त्यसो भए हाम्रा पिता पुर्खाको यो चाहिँ एउटा दृष्टि हो, एउटा दर्शन हो कि यसलाई धर्मसँग जोडौँ, र त्यसरी चाहिँ अनि जोडिदिनु भएको छ। यहाँ उल्लेख गरेको छ जो चाहिँ दुर्गम वनमा गएर वृक्षारोपण गर्दछ, दुर्गम वनहरूमा गएर जसले वृक्षारोपण गर्दछ, अतीत र अनागतका समेत सबै पितृवंशलाई त्यसले तार्दछ। त्यसकारण वृक्षारोपण गर्नुपर्दछ भनेर उल्लेख गरियो। अतीत नागतान सर्वा, जो आउने जानेवाला अतिथिहरू छन्, अतिथिहरूले पनि परम गतिलाई भनेको निधनलाई प्राप्त गरेपछि पितृवंशांस्तु तारे, पितृवंश सम्पूर्णलाई तारण गर्दछ, उद्धार गर्दछ। कान्तारे वृक्षरोपी छ, जसले चाहिँ दुर्गम वनमा, कान्तारे भनेको दुर्गम स्थानमा वृक्ष रोप्दछ भने यस तस्मात् वृक्षांस्तु रोपयेत्, त्यसले सम्पूर्ण कुललाई नै तार्दछ भनेर वृक्षको महत्त्व यसरी दर्शाइएको छ। पानीसँग सम्बन्ध छ भनेर चाहिँ वृक्षको हाम्रै दर्शनले पुष्टि गरेको छ। एउटा घटना छ कि सानो सुनाउँछु म उदाहरणको लागि मात्रै, सुन्नु होला भाइ, यता सुन्नु त भान्छु, अहिले त्यहाँ हेर्नु, अहिले म बताइदिन्छु कहाँ हेर्नु। सुन्नु, एउटा बडा सुन्दर नि उदाहरणको रूपमा प्रस्तुत गरेँ मैले, कृष्णको जीवनमा घटना छ कि नन्द बाबा एक दिन पूजा गर्दै हुनुहुन्छ। के को पूजा गरेको बा भनेको, यो चाहिँ इन्द्रको पूजा गरेको भने। अच्छा, इन्द्रको पूजा गरेको ठिक छ, किन गरेको इन्द्रको पूजा भनेको, ऊ चाहिँ मेघहरूको राजा हो भनेको बादलहरू हुन्छ नि, पानीको राजा, इन्द्रको खटनमा चल्छ पानी चाहिँ इन्द्रले भन्यो भने पर्छ, नत्र पर्दैन भने बाले। अरे बाबा यो त हद हो गई, नियमको कहीँ पूजा हुन्छ? नियमको त पालन हुन्छ। तिमी गुरुत्व आकर्षण छ त्यस कारण हिँड्छौ, हिँड्न सजिलो छ हामीलाई होइन? हामी हिँड्छौँ के को लागि? केले गर्दा? गुरुत्व आकर्षणले गर्दा अथवा ग्रेभिटेसनले गर्दा हिँड्छौँ नि त। ग्रेभिटेसनमा हाम्रो तालमेल छ। अब ग्रेभिटेसनलाई त पालन गर्ने हो नि त। कसैले काल्पनिक मूर्ति ग्रेभिटेसनको बनाएर हे भगवान् गुरुत्व आकर्षण भनेर हात जोड्दा हुन्छ त, पूजा गर्दा हुन्छ ग्रेभिटेसनलाई? गुरुत्व आकर्षणको पूजा हुँदैन कि भन्न खोजेको नियमको पूजा हुँदैन। नियमलाई के गरिन्छ? पालन गरिन्छ कि। कृष्णले कति क्रान्तिकारी कुरा गर्नु भने विष्णु पुराणमा त यति खतरनाक गरी गाली गरेको छ कृष्णले नन्द बाबालाई, भगवानको अवतारले त्यो पनि बाउलाई त्यस्तो शब्द बोल्ला र भने जस्तो छ। हामीलाई सङ्कोच लाग्छ, म हिम्मत गर्दिनँ मेरो बुवालाई त्यस्तो गरी बोल्नु, त्यस्तो नराम्रो गरी गाली गरेको छ कृष्णले त्यो प्रसङ्गमा। अनि त्यहाँ के हुन्छ भने अनि पानी पार्छन् इन्द्रले भनेर पूजा गरेको भनेपछि ननसेन्स, यस्तो पनि कुरा हुन्छ कहीँ। यदि साँच्चै पानीको लागि पूजा गर्ने, जाउँ न गोवर्धनको पूजा गरौँ भन्छन् कृष्णले। अनि नन्द बाबा तर्कहीन हुन्छन्। त्यसपछि अनि गोवर्धनको पूजा गरौँ भनेर जान्छन्। पहाडको पूजा, जङ्गलको पूजा भनेको के हो? जङ्गल गएर फाँड्नु, पिकनिक खानु होइन, वृक्ष रोप्नु होइन त। जङ्गलको पूजा भनेको वृक्षारोपण हो। तिमी पर्वतको पूजा गर्छौ, वनको पूजा गर्न गएको भन्नुको मतलब के हो? त्यहाँ अनि मानसिक गङ्गा प्रकट गरेर जल चढाएको प्रसङ्गहरू आउँछन्। त्यसकारण वृक्ष रोप्नु हो वनको पूजा भनेको। पर्वतको पूजा, पहाडको पूजा, जङ्गलको पूजा भनेको वृक्षहरूलाई संरक्षण गर्नु, वृक्षहरू रोप्नु। एतावत जन्म साफल्यम देहिनाम यह देहिषु भन्दै भनेका छन्। अनि त्यसपछि कृष्णले जन्मधारीहरूमा जति पनि यो दुनियाँमा जन्मिनेवाला सबै प्राणीहरू छन् तीमध्ये सबैभन्दा श्रेष्ठ जीवन वृक्षहरूको छ। त्यसकारण यिनीहरूलाई तिमीहरू नचलाऊ, व्यर्थमा नकाट भन्दै उपदेश दिएको छ। प्रसङ्ग कहाँबाट सुरु भएको छ? पानीबाट, वृक्षारोपणबाट। अनि बाबा पानी चाहिएको हो नि त, जङ्गल चाहिन्छ नि त, जङ्गल भएन भने कसरी पानी हुन्छ? त्यही भएर वन अनि जीवन छ कि शब्द सेम छ, हेर्नु, जी निकालिदिनुहोस् के हुन्छ? वन मात्रै भन्छ। त्यही भएर हाम्रो संस्कृतिले चुनेको शब्द, बनाएको शब्द, वनको ठाउँमा अरू शब्द पनि प्रयोग गर्न सकिन्थ्यो। वनलाई किन वन भन्यो? अनि जीवनलाई अरू नै भन्न सकिन्थ्यो नि त। जीवन भन्ने ठाउँमा तपाईँले अर्थकै नाम दिँदा हुन्थ्यो जीवनलाई। इङ्ग्लिसमा जस्तो लाइफ भने जस्तै अरू शब्द चुज गरेर अरू शब्द पनि बनाउन सक्थे हाम्रा पिता पुर्खाले, अरू शब्द क्रिएट गर्न सक्थे, तर त्यसो गरेनन्। वनसँगै जोड्दै केलाई? जीलाई पनि। तिमी जी छौ, जिउँदो छौ भने के कारण छौ? वनको कारण छौ। त्यसो वन र जीवनको सम्बन्ध बडा गहिरो छ। कहिले पनि बिना अर्थ वृक्षहरू काट्नु हुँदैन। सकिन्छ भने मैले त जहाँ जान्छु वृक्षारोपण गर्ने गरेको छु, जहाँ जान्छु वृक्षारोपण। यहाँ त ठाउँै देखिनँ, चुप लाएर बसेँ। अस्ति अलिअलि कुरो चाहिँ निस्क्यो, स्थान नभएर। अब ठाउँ भएको ठाउँमा रोप्नुपर्छ कतै। हजुर मिल्छ भने भोलिसम्म छ, रोपौँला कतै कुनै ल्याएर वृक्ष, कहीँ ठाउँ रहेछ भने। यो महत्त्व बुझेर रोप्नुको अर्कै अर्थ हुन्छ नि त अझै, त्यही भएर हतार पनि गरिएन फेरि। ठिक छ, वृक्षारोपणको बडा ठुलो महत्त्व छ। जीवन र वनको ठुलो सम्बन्ध छ। अनि त्यसपछि घनघोर पानी आउँछ होइन ब्रजमा वृक्षारोपण गरेपछि, त्यो चाहिँ सङ्केत हो। आज पनि त्यो के अरे तिहारको बेलामा नि गोवर्धन पूजा गरेको भन्दै गोबरको यस्तो थुप्रो राखेर गर्नुहुन्छ कि गर्नुहुन्न? यतातिर गर्नुहुन्छ, गर्नुहुन्छ नि भाइ यता नि गोबरको थुप्रो राख्ने। अनि त्यहाँनिर चाहिँ यस्तो के म चाहिँ के गरेको होला भन्थेँ, मलाई त हरिगुरुले पछि भन्नुभयो यस्तो नादान म चाहिँ पढेँ पढेँ क्या एकदम लाटो जस्तो नि पढिरहेछ पढिरहेछ। अब यताको संस्कार संस्कृति चाहिँ के छ, कल्चर त्यो चाहिँ थाहा छैन त्यसो एकदम पुरै। अनि मैले त पछि अनि यस्तो गोबरको थुप्रो राखेको छ, के गरेको होला यो, के गरेको होला यो। अनि त्यहाँ चाहिँ त्यो सानो सानो नि दुबोहरू फुलहरू गाडेको हुँदो रहेछ त्यो माथि चाहिँ, गाड्नुहुन्छ हजुरहरू पनि? हो त्यही हो वृक्षारोपण भनेको, गर्नु त हुँदो रहेछ त। अनि दुबो आधी पेटमा काटेर अनि त्यहाँबाट रोपेपछि त कहाँ जागे त? त्यो चाहिँ प्रतीकात्मक हो, त्यही हो स्याम्बलिक भनेको, त्यसैलाई भन्छ प्रतीकात्मक। यो गोबरको थुप्रोमाथि किन दुबो गाड्दो रहेछन् भनेर खोज्यो भने कहाँ पुग्ने भयो मान्छे? ए वृक्ष पो रोपेको रहेछ भन्नेसम्म पुगेन त। हो त्यही गरेको हामीले। त्यसकारण कमसेकम हामीले वृक्ष रोप्न सकेनौँ भने पनि गमलामा एउटा फुल भए पनि रोपौँ, वास्तवमै तपाईँलाई वृक्षारोपणको फल मिल्छ। बुझ्नुभयो नि बुवाहरू, सुन्दै हुनुहुन्छ? अच्छा, यसरी महत्त्व जनाएको छ। यो यति गहिरो संस्कृति, यति यस्तो गरी बयान गर्छ यो संस्कृतिले, यी चिजहरूको एक एक चिजको यति महत्त्व छ। थाहा छैन अब कति भन्न भ्याएँ, कति भ्याइनँ, होइन, कति हजुरले बुझाउन सकेँ, कति बुझ्न सक्नुभयो।
अझै अगाडि वृक्षको महत्त्वमा उल्लेख गर्नुहुन्छ सुतजी महाराज, पुष्पै सुरगणान सर्वान फलैश्चापि तथा पितृ। जब कुनै वृक्ष तपाईँले रोप्नुहुन्छ र त्यसमा पुष्पहरू सुगन्धित हुन्छन् भने त्यो पुष्पहरू भगवानका चरणमा अर्पण हुन्छन् र त्यो पुष्प जसले वृक्ष रोपेको छ त्यो पुष्प चढाएको फल त्यसलाई प्राप्त हुन्छ। तपाईँले जसले रोपेको छ वृक्ष उसले प्राप्त गर्छ। फलैश्चापि तथा पितृन, फलहरू पितृहरूको लागि चढाइन्छ, पितृहरू तृप्त बन्छन्। फलहरू तपाईँले रोपेको वृक्षको फुल भगवान्मै चढ्छन्, फल पितृहरूलाई चढ्छन्। छाया चातिथिन सर्वान, अनि छायाद्वारा आश्रय लिन्छन् अतिथिहरूले, आउने जाने यात्रीहरूले छायालेमा के गर्छन्? विश्राम गर्छन्। पन्छीहरूले घरै बनाएर आफ्नो जीवन गुजारा गर्छन्। पूजयन्ते मही रुहा, यसरी मही भनेको पृथ्वीका रुहा भनेका वृक्षहरू धन्य छन्। देवताहरूलाई, पितृहरूलाई सबैलाई तृप्त गर्नेवाला छन् वृक्षहरू। त्यसकारण वृक्ष रोप्नुपर्छ। पुष्पिता फलवन्तश्च तर्पयन्तिह मानवान, जब पुष्पित र फलित हुन्छन् अथवा भनौँ फुले फलेका रुखहरूले यस लोकमा र परलोकमा पनि मानिसलाई तृप्त गर्दछन्। वृक्षलाई त यहाँसम्म भनेको छ धर्मपुत्र भनेर उल्लेख गरेको छ। वृक्षहरूलाई धर्मपुत्र भनेको छ। हेर्नुहोस्, पुष्पिता फलवन्तश्च तर्पयन्तीह मानवान। पुष्पिता फलवन्तश्च भनेको फलेर फुलेका वृक्षहरू भनेको जुनमा फल पनि छ फुल पनि छ, फलफुल लागेका त्यस्ता वृक्षहरू चाहिँ तर्पयन्तीह मानवान, मानवहरूलाई तर्पयन्ती भनेको तृप्त बनाउँछन् त्यस्ता वृक्षहरूले। इहलोके, यहलोकमा र परलोके भनेको मृत्यु पश्चात पनि जीवनभर त तृप्त हुन्छन्, मृत्युपछि पनि उनीहरूलाई त्यसले पूर्णता प्रदान गर्दछ। किनकि पुत्र छैनन् भने पुत्रास्ते धर्मत स्मृता, तिनीहरूलाई धर्मपुत्र मानिन्छ। पुत्र छैन र तपाईँको संस्कार भएन भने पनि वृक्ष रोप्नु भएको छ भने पुत्र समानको फल तपाईँलाई प्राप्त हुन्छ। पुत्रले दिने फल प्रदान गर्छ भने चाहिँ कति ठुलो महत्त्व हो। जीवनसँग त महत्त्व भयो नै, यसको जीवन पछाडि पनि धार्मिक महत्त्व पनि भयो। भौतिक रूपले त महत्त्व भयो, वन जीवनको महत्त्व होइन, अघि बुझिहाल्यो कृष्णको चरित्रले त्यो उदाहरणले। यो तपाईँले त्यो अझै गहिरो र पढ्न मन छ भने विष्णु पुराण पढे हुन्छ। विष्णु पुराणमा यो गोवर्धन पूजा भन्ने प्रसङ्ग छ, हिन्दीमा पनि पाइन्छ, नेपालीमा पाइन्छ। खतरनाकै छ, यस्तो गाली गरेको छ कृष्णले बुवालाई, आफ्नो पितालाई होइन, यस्तो नराम्रो गरी भनेको छ। नियमको कहीँ पूजा हुन्छ? पानीको लागि पुज्ने भने त वनको पूजा गर्नुपर्छ, जङ्गलको पूजा गर्नुपर्छ। तपाईँ जस्तो मूर्ख व्यक्ति भन्दै गाली गरेको छ। र समाज चाहिँ कस्तो छ आज पनि भने, जस्तो जुन खण्डन गर्नुभयो नि भगवान्को अवतारहरूले अथवा भनौँ कृष्ण जस्ता व्यक्तिहरूले जुन जुन मतको खण्डन गरेको छ, समाज चाहिँ आज त्यो खण्डन गरेकै मतलाई फेरि पालन गर्दैछ। बुझ्नुभयो कि भएन? आज पनि यस्तो यस्तो छ हाम्रो परम्परा कि पानी आएन भने खोलामा गएर इन्द्रको पूजा गरेको पनि देखेको छु फेरि मैले। त्यो चाहिँ मत फेरि कृष्णको मत होइन, त्यो मत चाहिँ कसको? नन्द बाबाको मत। नन्द बाबाको मतलाई त कृष्णले त्यतिखेर काट्नुभयो नि। मैले भनेको बुझ्नुभयो कि भएन? मैले अब त्यो कर्मकाण्डमा आचार्य गरेका व्यक्तिहरूलाई विवाद हुनसक्छ, यो मलाई आक्रमण हुनसक्छ, ढुङ्गा हान्न सक्नुहुन्छ यी कुराहरू बोल्दा, किनकि त्यहाँ पूजाको पद्धति होला, आफ्नै सिस्टम के होला। तसर्थ यी चिजलाई हामीले विवेकले अपनाउने हो। त्यहाँ कृष्णले चाहिँ खण्डन गरेका छन् सिधा, इन्द्रको पूजाले पानी आउँदैन, पानी आउँछ भने वृक्षारोपणले आउँछ भनेर बकैदा लगेर चाहिँ वृक्षहरू रोपेको कुरा बडा कायदाले उल्लेख छ, त्यो चाहिँ प्रमाणित छ। फेरि यता इन्द्रको पूजा गर्ने पनि पद्धति छ फेरि। त्यसकारण यो चाहिँ के हो? लोकरञ्जन कारकम। त्यो गरेको कर्म चाहिँ के हो? केवल गएर त्यो इन्द्रको पूजा गर्ने के गर्ने चाहिँ लोकरञ्जन, लोकमा बस्दाखेरि रञ्जन के यसो रमाइलो गरे जस्तो डिप्रेसन हुन्छ नि त मान्छेलाई, यसो भुल्ने काम क्या त्यो चाहिँ ज्ञानवानले गर्ने कर्म भएन, लोकरञ्जन कारक। तसर्थ सत्यम आहु परम धर्म, सत्यम आहु परम पदम, सत्यम आहु परम ब्रह्म, तस्मात् सत्यम सदा बसे। तस कहिले पनि सत्यलाई कुनै पनि व्यक्तिले परित्याग नगर्नु। सत्यभन्दा ठुलो अरू कुनै पनि वस्तु छैन। सत्यम आहु परम धर्म, तपाईँ सत्यमा रहनुभयो भने त्यही परम धर्म हो। सत्यम आहु परम पदम, र परम पद भनेको पनि सत्य हो। सत्यम आहु परम ब्रह्म, ब्रह्म भनेको पनि त्यही सत्य नै हो। तस्मात् सत्यम सदा बसे। तसर्थ सत्यमा हामी रहने कोसिस गर्नुपर्दछ। आत्मार्थे वा परार्थे वा पुत्रार्थे वा मानवा अनृतम ये न वासन्ते ते नरा स्वर्गगामिन। जो आफू आफ्नो लागि, अर्काको लागि, पराएको लागि, कसैको लागि पनि असल बोल्दैन, सत्य नै बोल्दछ भने ती मान्छेहरू स्वर्गलाई प्राप्त गर्दछन्। तपसो मे फलम ब्रूहि पुनरेह, विशेषतः तपस्याको फल बताउनुहोस् भनेर यही प्रश्न व्यासजीले चाहिँ गर्नुहुन्छ सनकादि कुमारहरूलाई। अनि भन्नुहुन्छ तपसा प्राप्स्यते स्वर्गम तपसा प्राप्यते यस। तपस्याद्वारा चाहिँ फेरि तपस्या चाहिँ भिन्न भिन्न व्यक्तिको लागि भिन्न भिन्न हुन्छ अरे। जस्तो विद्यार्थी अध्ययनम तप, विद्यार्थीको लागि तपस्या भनेको अध्ययन गर्नु हो, विधिपूर्वक नीतिपूर्वक अनुशासनमा रहेर। शिक्षकको तपस्या भनेको शिक्षा दिनु हो। कर्मचारीको तपस्या भनेको निष्ठापूर्वक कर्मलाई आफ्नो समय अवधिभरि राम्रोसँग एकदमै न्यायपूर्ण ढङ्गले गर्नु उसको तपस्या हो। कर्ममा निष्ठा राखेर पनि ईश्वर पाउन सकिन्छ। आउँछ नि रैदासहरू विभिन्नका आउँछ नि उदाहरण, जुत्ता सिउँदा सिउँदै मोचीले होइन पनि ईश्वर पाएको आउँछ त प्रसङ्ग। त्यसकारण कर्ममै हामीले चाहिँ तन्मय भएर त्यो कर्मलाई नै आफ्नो इष्ट सम्झिन पर्यो कि कर्मलाई नै भगवान सम्झेर आराधना गरियो भने कर्म त्याग्नु पर्दैन। कर्म त्यागान न सन्यास, कर्म त्याग्नुलाई सन्यास भनिँदैन। जहाँ नै म गए पनि धरती उही छ, पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म गए पनि धरती उही छ। जहाँसुकै गए पनि, घर छोडेर गए पनि आकाश त्यही छ, चन्द्रमा त्यही छ, पृथ्वी त्यही छ, कहाँ जान सक्छ छोडेर? कर्म त्यागले सन्यास हुँदैन। कर्मलाई ईश्वर देख्नु सन्यास हो, बुझ्नुभयो कि नै? जे गर्नुहुन्छ त्यसलाई प्रेम गर्ने, त्यसैलाई भगवान मानेर गर्ने, ईश्वर मानेर आराधना गर्ने, त्यसैलाई पूजा सम्झिने, त्यही हो तप। तपसा प्राप्यते कामस। त्यस कारणले गर्दा तपस्याद्वारा पनि तपाईँको सम्पूर्ण कामना पूर्ण हुन्छ। भनेको तपाईँ जे गर्नुहुन्छ त्यो कर्मलाई भगवान मानेर तपाईँले कर्म गर्नुभयो भने त्यसले तपाईँको कामना पूर्ण गर्दछ। तपः सर्वार्थ साधनम, र सम्पूर्ण साधनहरू प्रदान गर्नेवाला पनि तप नै छ। नाना विधानी वस्तुनि तपसा लभते नरः। त्यसकारण जे गरिन्छ त्यो कर्मलाई ईश्वर मानेर, परमात्मा मानेर आराधना गरिन्छ, त्यसैलाई परमात्मा मानेर पुजिन्छ, निष्ठासँग गरिन्छ। ईश्वर मानेपछि त निष्ठाले जसरी श्रद्धाले पूजा गर्दैछौँ त्यसै गरी कर्म पनि श्रद्धाले गर्ने भएनौँ त। श्रद्धाले गरेको कर्मले सम्पूर्ण प्रकारको लाभ प्रदान गर्दछ। तपसा लभते सर्व मनसा यत् इच्छति, जे जे इच्छा छ ती सबै चाहनाहरूलाई पुरा गरिदिन्छ यदि हामीले निष्ठा राखेर कर्ममा भरोसा राखेर कर्मलाई ईश्वर मानेर आराधना गऱ्यौँ भने। त्यही भाव हो। अपि सर्वेश्वर स्थाणु विष्णुश्चैव सनातन ब्रह्मा हुताश शक्रो ये चान्ये तपसान्विता। किनकि सबैले त तपस्या गर्छन्। अपि सर्वेश्वर, स्वयं शिव पनि तपस्या गर्नुहुन्छ आफ्नो कर्ममा। विष्णुश्चैव सनातन, सनातन विष्णु पनि तपस्यामै भरोसा गर्छन्, आफ्नो कर्ममा तपस्या गर्छन्। ब्रह्मा पनि आफ्नो कर्मको तपस्या गर्छन्। शक्रो भनेको इन्द्र पनि, ये चान्ये तापसान्विता, जति पनि मुनिहरू छन् कर्मलाई नै ईश्वर मान्दछन्, कर्मलाई नै ईश्वर ठानेर प्रभुको आराधना गर्दछन्। तपसा सृज्यते विश्वम, र तपस्याद्वारा नै विश्वको सृजना भएको हो। ब्रह्मा विश्वम विनाश्रमम पाति विष्णु हरेप्येति धत्ते शेषो खिलामहिम। र सबै सबैले तपस्यालाई नै आश्रय लिएर तपको माध्यमद्वारा नै तपेर नै धारण गरेका छन्, कर्म गरेका छन् र विश्वलाई सृजना गरेका छन्। विश्वामित्रो गाधिसुत तपस्यैव महामुनि, विश्वामित्र गाधी यी सबै सबै क्षत्रियोथा भवद्विप्रः प्रसिद्धं त्रिभवे त्विदम्। अच्छा, गाधीपुत्र विश्वामित्र चाहिँ क्षत्रियबाट ब्राह्मण हुनुभएको थियो, थाहा छ कि छैन? एउटै जीवनमा क्षत्रियबाट ब्राह्मण बन्नुभएको थियो विश्वामित्र। केद्वारा? तपस्याद्वारा। भनेको कर्ममा निष्ठा राखेर कर्मलाई नै ईश्वर मानेर हामीले तप गरेपछि हाम्रो पनि यदि क्षत्रिय छौँ भनेको एउटा श्रेणीमाथि जाने कुरा, त्यो पद हो क्या ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेको। अब समाजले त्यसरी अहिले स्वीकारिहाल्ने अवस्था छैन, स्वीकारला कुनै दिन। र यसरी पुराणको महत्त्व अनि हाम्रो जीवनको महत्त्व र जीवनलाई चाहिने अति आवश्यक वस्तुहरूको महत्त्व यो संस्कारसँग, धर्मसँग, जीवनसँग जोडेर व्यासजी महाराजलाई सनकादि कुमारहरूले उपदेश गर्नुहुन्छ र अगाडि गएर शिव महापुराणको श्रवणको फल, पुराण श्रवण गर्दा के कस्ता फलहरू प्राप्त हुन्छन् भन्ने कुराको उल्लेख छ। आउनुहोस् एउटा छोटो भजन गरौँ अनि यिनै कुराहरू उल्लेख गरेर अनि चाहिँ हामी अन्त्य गर्नेछौँ र अन्य कार्यक्रममा लाग्नेछौँ। पुराण पुरुषोत्तम भगवान की हर हर।
भोला भोला हे मेरो भोला तिमी नै हो भक्तका सहारा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। भोला भोला हे मेरो भोला, भोला भोला हे मेरो भोला तिमी नै हो भक्तको सहारा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिरमा गङ्गा खडाउ पाउमा, शिरमा गङ्गा खडाउ पाउमा, एकचोटि त धरतीमा आउन नन्दी साथीमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, भक्तजनको सुनिदेऊ पुकार, नन्दी साथीमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। भोला भोला हे मेरो भोला, भोला भोला हे मेरो भोला तिमी नै हो भक्तको सहारा, नन्दी साथीमा, नन्दी साथीमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
शिव शङ्कर भगवान की। अगाडि सनकादि कुमारहरू भन्नुहुन्छ, यो धिते ऋचम एकामी फलम स्यात् तत्समम मुने। जसले एक मात्रै ऋचाको पनि अध्ययन गर्दछ भने, ऋचा भने मन्त्र, एक मात्रै ऋचाको पनि कसैले अध्ययन गर्दछ भने फलम स्यात् तत्समम मुने, त्यो सम्पूर्ण श्रुतिको फल, सम्पूर्ण शास्त्रको फल उसलाई प्राप्त हुन्छ। श्रुते अध्ययनायात् पुण्यम यदाप्नोति द्विजोत्तम तदध्यापनतश्चापि द्विगुणं फलम अश्नुते। अच्छा, श्रुते अध्ययनात् पुण्यम यद आप्नोति द्विजोत्तम, श्रुतिको अध्ययन गर्दा अथवा वेदको अध्ययन गर्दा जुन फल ब्राह्मणले पाउँछ नि पढ्नेवालाले, त्यो फल चाहिँ पढाउनेवालाले त्यसभन्दा बढी पाउँछ अरे, दुई गुणा। श्रुते अध्यापयनात् पुण्यम यदाप्नोति द्विजोत्तम तद अध्यापयनात् चापि दुई गुणम फलम अश्नुते। जसले पढाउँछ त्यसले चाहिँ दुई गुणा फल पाउँछ, पढ्नेवालाले भन्दा पढाउनेवालाले बढी फल पाउँछ भन्यो। तस्मा त्यस कारणले गर्दा यी शास्त्रहरूको सकेसम्म चाहिँ आफैले अध्ययन गर्नुपर्ने रहेछ है। यो धिते ऋचम एकामी फलम स्यात् तत्समम मुनि, एक मात्रै ऋचा एक मात्रै मन्त्र पढ्नुभयो भने त्यसको फल चाहिँ सम्पूर्ण ग्रन्थको फल प्राप्त हुन्छ भन्यो यसले। त्यसको मतलब थोरै थोरै भए पनि पढ्ने अभ्यास बनाउनुपर्छ।
अध्ययनशील हुन पर्यो, थोरै भए पनि पढ्नु पर्यो। पढिराख्नुभयो भने कमसेकम अध्ययन गर्ने मान्छे कहिले लाटो हुँदैन। अध्ययन गर्ने मान्छे लाटो हुँदैन। अध्ययन भनेको आँखा हो, शिक्षा भनेको आँखा हो। तसर्थ थोरै मात्रै भए पनि पढ्ने। यो दिते रिचम एकामी फलम स्यात् तत्समम मुनि, सम्पूर्ण ग्रन्थ पढेको फल प्राप्त हुन्छ भनेको छ। कमसेकम त्यसो गर्दा पढि त राख्यो नि त होइन, एउटा श्लोक भए पनि पढ्यो नि त त्यसो गर्दा। तसर्थ कमसेकम पढ्ने बानी, धेरै सकिएन भने दिनमा एक लाइन एक हरफ पढ्ने, एउटा श्लोक पढ्ने ठिक छ, तर पढ्न चाहिँ पढ्ने बाचा गर्ने। जबसम्म पढ्दिनँ 2 बजे सुत्न ढिलो भयो भने पनि म सुत्नेवाला छैन, कति चाहिँ मिनट लाग्छ र होइन, एक हरफ भए पनि पढ्ने। त्यसो गर्दा पनि आदत बस्छ। त्यसो आदतले गर्दा बच्चाहरूलाई एकदमै राम्रो हुन्छ, किनकि हामी जे गर्छौँ बच्चाले त्यो सिक्छन्, हामीले जे भन्छौँ त्यो बुझ्दैनन् केटाकेटीले। हामीले जे गर्छौँ त्यो मात्रै बुझ्छन् उनीहरूले, त्यो देख्छन्, त्यही भएर त हेरिरहन्छन् उनीहरू होइन, किनकि उनीहरू ठान्छन् तपाईँलाई आदर्श र चाहन्छन् तपाईँ जस्तै एउटा महान बन्ने सपना देख्छन् उनले। त्यसरी एकदम निहालेर हेर्छन् तपाईँले के गर्दै हुनुहुन्छ भनेर, अनि त्यही चिजलाई फलो गर्छन्। त्यसको लागि पनि फाइदा हुन्छ। तस्मात् पूज्य पुराणज्ञ र सर्वेषां च यो पात्राणां मध्ये श्रेष्ठ पुराणविद। यसमा चाहिँ अब हामीलाई बडा राम्रो भएको छ। सर्वेषां चैव पात्राणां मध्ये श्रेष्ठ, सबै पात्रहरूको तुलनामा पुराणविद भनेको पुराणलाई जान्नेवाला विद ज्ञानी, पुराणको विषयमा ज्ञान राख्नेवाला व्यक्तिहरू सर्वज्ञ हुन्, सबैभन्दा श्रेष्ठ हुन्, मध्ये श्रेष्ठ हो। त्यस कारणले गर्दा तस्मात् पूज्य पुराणज्ञ, पुराणज्ञ भनेको पुराण जान्नेवाला हो। त्यस कारणले पुज्नु भनेको ज्ञानीहरूलाई पुज्ने, ज्ञानीहरूलाई सुन्ने, केही ज्ञान मिल्छ, त्यसरी लाउने यसको अर्थ चाहिँ पुराणलाई मात्रै नभन्न राम्रो होला। महिम ददाति यस तस्मै, र जसले चाहिँ मही भनेको पृथ्वीको दान गर्दछ। विमानेन च दिव्येन शिवलोकम सगच्छति, पुराणज्ञहरूलाई महीको दान गर्नेवाला विमानमा बसेर जाँदछ। तस्मात् सर्वप्रयत्नेन कार्यम पुस्तक वाचनम, त्यस कारणले गर्दा पुस्तकको वाचन गर्ने कोसिस गर्नु, पढ्नु पर्दछ। तस्यास्त श्रवणम प्रेमना सर्वकाम फलप्रदम, जसले चाहिँ पुस्तकको अध्ययन गर्दछ भने सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्ने फल दिँदछ। यस शृण्वन्ति कथाम शम्भो, जसले चाहिँ भगवान शिवका कथाहरू सुन्दछन्। सदा भुवन पावनीम, सधैँ सधैँ भुवन पृथ्वीलाई पावनीम पवित्र बनाउनेवाला। ते मनुष्य नमन्तव्या रुद्रा एव न संशया, तिनीहरू मनुष्य मनुष्य रहँदैनन्, रुद्रा एव न संशय, तिनीहरू त रुद्र समान हुँदछन् भन्दछ। शैवी कथां हि शृण्वानः पुरुषो हि मुनीश्वर सनिरस्तरति संसारं दग्ध्वा कर्म महाटवीम। अनेक प्रकारका शुभ अशुभ कर्महरूको दावानललाई जलाएर, वासनालाई जलाएर शैवी कथा शृण्वान, जसले शिवको कथा सुन्दछ भने त्यसले चाहिँ शिवको लोकलाई प्राप्त गर्दछ। यत् पुण्यम सर्वदानेषु सर्वयज्ञेषु वा मुने, जुन पुण्य सम्पूर्ण प्रकारको दानहरू जति उल्लेख शास्त्रमा गरेछन् ती सबै खालका दान गर्दा, सम्पूर्ण उल्लेख गरे जति यज्ञ गर्दा जुन फल प्राप्त हुन्छ, शम्भो पुराण श्रवण तत्फलम निश्चलम लभे। भगवान शिवको कथाहरूलाई सुन्दा, ती कथाहरूलाई बाँच्ने प्रयत्न गर्दा ती सम्पूर्ण प्रकारका फलहरू प्राप्त हुँदछ। या गति पुण्यशीलानां यज्विनाश्च तपस्विनां सा गति सहसा तात पुराण श्रवणात् खलु। या गति पुण्यशीलानां, जुन गति पुण्यशीलानां राम्रो कर्म गर्नेहरू तपस्वीहरूले प्राप्त गर्दछन्, तपस्विनां सा गति सहसा तात पुराण श्रवणात् खलु। तपस्वीहरूले तपस्या गरेको फललाई पनि पुराण श्रवण गर्नेले सहजै प्राप्त गर्दछ। अत एव पुराणानि श्रोतव्यानि प्रयत्नतः, त्यस कारणले गर्दा प्रयत्नपूर्वक पुराणहरू श्रवण गर्नुपर्दछ। धर्मार्थ काम लाभाय मोक्षार्थम आप्तये तथा, त्यस कारणले गर्दा धर्म अर्थ काम मोक्ष चारै प्रकारका पुरुषार्थहरूलाई पुराण श्रवण गर्नेवालाले प्राप्त गर्दछ। अन्यो न दृष्ट सुखदो हि मार्ग पुराण मार्गो हि सदा वरिष्ठ, शास्त्रं विना सर्वमिदं न भाति सूर्येण हीना इव जीवलोक। अन्यो न दृष्ट सुखदो हि मार्ग, अरू कुनै मार्ग सुख दिनेवाला छैन। छन त वेदादि शास्त्र छन्, वेदादि शास्त्र कथामा छैनन् नि त। कथाको माध्यमले नभएपछि मानिसले बुझ्दैन। यही कथा बुझ्नलाई त कति उदाहरण चाहिन्छ, कति अध्ययन चाहिन्छ। यसलाई पनि अब कथाको कुन कुन तहमा गएर बुझ्ने भन्ने छ नि त त्यसको पनि। त्यसलाई बुझ्न त कति गाह्रो हुन्छ। त्यो त झन् वेदमा पनि यिनै कुरा छन्, तर सूत्र रूपमा छन्, सूत्र झन् कसरी बुझ्न सक्छ। त्यसैले अन्योन्य दृष्ट सुखदोही मार्ग, अरू सुख दिनेवाला मार्ग देखिँदैन। पुराण मार्गो हि सदा वरिष्ठ, अरू सबैको तुलनामा पुराणको मार्ग वरिष्ठ छ, श्रेष्ठ छ सबैभन्दा। त्यस कारणले गर्दा पुराणमा अलि हामीलाई रस पनि छ, पुराण सुन्ने अलि अभ्यास पनि छ, किनकि यी कथाहरू हाम्रो केही न केही हाम्रो जीवनका कुनै न कुनै पाटोहरूलाई पनि छोइरहेको हुन्छ, सम्बोधन गरिरहेको हुन्छ। शास्त्रम बिना सर्वमिदं न भाति, शास्त्र बिना त यो इदम न भाति भनेको देखिँदैन अरे कि यो केही पनि अन्धकारमय हुन्छ। जसरी बिना सूर्य हामी केही देख्दैनौँ, त्यसै गरी बिना शास्त्र कुनै पनि कुरा हामी देख्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। र दान दिँदाखेरि दिनुपर्ने, ध्यान दिनुपर्ने कुराहरू यहाँ उल्लेख गर्नुहुन्छ। पात्रेभ्यस्तु प्रदेयानि आत्मानं तारयन्ति च। अपात्रलाई दिएको दानले, कुपात्रलाई दिएको दानले तार्दैन, फल मिल्दैन भनेको। दान सत्पात्रलाई दिन पर्यो। सुवर्ण दानम गोदानम पृथ्वी दानम एव च एतानि श्रेष्ठ दानानि कृत्वा पापै प्रमुच्यते। पापबाट मानिस मुक्त त हुन्छ दान गर्दा, तर कस्तोलाई गर्न पर्यो? पात्रेभ्यस्तु प्रदेयानि भनेको सत्पात्रलाई दिन पर्यो। हामीले कुनै पनि चिज गर्छौँ भने सत्पात्रलाई, जे पनि हुन्छ सत्पात्रहरूलाई गर्ने, त्यसै विषयका विषय विज्ञहरूलाई गरियो भने जे पनि फल राम्रो हुन्छ, जेले पनि राम्रो परिणाम दिँदछ। यिनै कुराहरू उल्लेख गर्दै गर्दै शिव महापुराणका पावन कथाहरू पूर्ण हुँदछन्। र यथाधितम यथामति, मैले जाने बुझे अनुसार सबै कुरो जाने जति सबै छोडेर जाने नै मैले प्रयत्न गरेको छु। र पुराण श्रवणबाट जुन जुन फलहरू यहाँ उल्लेख गरिए ती सम्पूर्ण फल तपाईँ सम्पूर्णलाई मिलोस्। यो परिवारलाई मात्रै होइन, यो गाउँको यो ठाउँको नै कल्याण भएर जाओस्। यो परिवारका मात्रै होइन, यहाँका सम्पूर्ण जो पुराणमा आउन भ्याउनु भयो, भ्याउनु भएन भने पनि उहाँहरूको पनि कुल पितृहरूले आशीर्वाद प्रदान गर्नुहोस्, उहाँहरूको पनि कुल तरेर जाओस्, सबै सबैको उद्धार होस्, सबैको कल्याण होस्। यो भावना हामी सबैले राखौँ। बोल्ने क्रममा कति कुरा अलि घोचेर पनि भने होला है, नराम्रो गरे पनि तपाईँलाई बिच्न सक्छ, चुभ्न सक्छ, तर चुभेर तपाईँ जाग्नुभयो भने मलाई दुःख चाहिँ लाग्दैन। मैले बोल्दा यही कुरालाई ध्यानमा राखेको हुन्छु कि कमसेकम मैले बोलेपछि केही न केही बिच्नुपर्छ, केही न केही घोच्नुपर्छ। मैले कथा भन्दा निदाओस् मान्छे जस्तो लाग्दैन। त्यो भनेको आँखाको कुरा गर्दै छैन, शरीरको कुरा गर्दै छैन। मैले निदाउन कथा पुराणहरू निदाउनको लागि हो जस्तो लाग्दैन, पुराणहरू जगाउनको लागि हो जस्तो लाग्छ। त्यस कारणले गर्दा मैले बोल्दा यो कुरालाई ध्यानमा राख्छु कि तपाईँलाई घाउ होस्, तपाईँलाई पीडा होस्, तपाईँलाई छटपटी होस्, तपाईँको निन्द्रा हराम होस्, तपाईँ सुत्न नसक्नुहोस्, यो कुरालाई ध्यानमा राखेर म बोल्ने कोसिस गर्छु। किनभने सुतेको मान्छेले, घाउ नभएको मान्छेले औषधि खोज्दैन। जसलाई चोट लाग्छ त्यसले मात्रै डाक्टर खोज्छ, त्यसले मात्रै औषधि खोज्छ। त्यस कारणले गर्दा म चाहन्छु कि तपाईँलाई मैले बोल्दाखेरि तपाईँको हृदय छिन्न भिन्न होस्, टुक्रा टुक्रा होस्, भलै मलाई याद नगर्नु, कमसेकम उसलाई याद गर्नुहुन्छ, त्यति भए पनि। तसर्थ अलिक पीडा दिने गरी नै, अलिक घोच्ने गरी नै भन्छु म, अलिक च्वास्स बिच्ने गरी नै त्यस्तै उदाहरणहरू ल्याएर नै प्रस्तुत गर्छु, ताकि तपाईँको निन्द्रा हराओस्, ताकि तपाईँलाई बिजोस्, अनि तपाईँले बल्ल सत्य खोज्नुहुन्छ। तसर्थ बोल्ने क्रममा हजुरलाई लाग्न सक्छ कि हुन त कति धेरै धेरै अध्ययन गर्नुभएको छ यो विषयमा, म त अहिले पनि अध्ययन चलिरहेछ। म त चाहन्छु यो अध्ययन नसकियोस्, मैले सधैँ पढ्न पाइरहँ, मलाई त्यति आशीर्वाद दिनुभयो हुन्छ, अरू केही चाहिँदैन। बस मेरो अध्ययन कहिले नरोकोस्, अन्तिम सास लिँदा पनि कमसेकम अक्षरहरूसँगै खेल्न पाऊँ, यी किताबहरूसँगै उठबस गर्न पाऊँ, यति हो मेरो चाहना, त्योभन्दा माथि अरू केही छैन। त्योभन्दा माथि मलाई तपाईँले यति आशीर्वाद दिनुभयो भने पुग्छ कि म सधैँ यी अक्षरहरूसँग खेलिरहँ, सधैँ यी पुस्तकहरूसँगै उठबस गरिरहँ। कमसेकम यहाँभित्रका केही नयाँ कुराहरू हुन त पहिले देखेका हुन्, फेरि पनि त्यो हाम्रो ओझेलमा परेका चिजहरूलाई कहीँ छन् भने भेट्ने कोसिस सधैँ रहन्छ, सधैँ अध्ययनमा मन मेरो लाग्यो भने मेरो लागि त्यही सफलता हो। र यो चिजले मलाई ऊर्जा दिन्छ। हजुरहरूसँग समागम हुँदाखेरि कहीँ पनि जान्छु, कमसेकम थोरै भए पनि ऊर्जा मिल्छ, शक्ति मिल्छ, एनर्जी मिल्छ, फेरि काम गर्ने जोस मिल्छ, अध्ययन गर्ने जाँगर आउँछ। र यो बडा ठुलो कुरा। कुनै कुरा राम्रो लाग्यो हँ जस्तो लाग्यो भने त्यसलाई चाहिँ कमसेकम बाँच्ने कोसिस गर्नुहोला। चोकमा गएर सल्लाह त सबैले दिन्छन्, सल्लाह दिनेको कमी छैन, कमसेकम बाँच्ने चाहिँ कोसिस गर्नुहोस्। मेरो निवेदन त्यति हुन्छ। त्यसलाई याद गरेर हिँड्नु पनि भन्दिनँ म, बरु सकिन्छ भने सकेसम्म मैले पनि सानो प्रयास बाँच्ने गर्ने, तपाईँले पनि बाँच्ने गर्ने। जति ठुलै ज्ञान उपदेश गरे पनि चरित्र, सानो चरित्र चाहिँ महत्त्वपूर्ण हुन्छ। उपदेश गरेको रटेको यी दुनियाँ यत्रो ज्ञान दिनै पर्दैन। मैले मेरो जीवनशैलीलाई हेरेर, मेरो बाँच्ने तरिकालाई हेरेर तपाईँले सिक्नुहोस् र तपाईँबाट अरू कसैले सिकोस्, त्यही हो कामना, त्यही हो चाहना र त्यही हो सङ्कल्प।
गाउँदै मुढा ढुङ्गा खहरे गडगडाउँछ, छोटा मानिस मौकामा ज्यादा जोस बढाउँछ। भनिन्छ खहरे खोला चाहिँ बडा गडगडाउँदै बग्छ अरे, र सानो मानिस पनि सानो ठाउँ पायो भने बडा जोरले चिच्याउँछ अरे। सानो ठाउँ पाउने बित्तिकै बगाउँदै मुढा ढुङ्गा खहरे गडगडाउँछ। जसरी खहरे खोला पहाडबाट खसेको खोला खुब आवाज गर्छ, ठुल्ठुला नदीहरू आवाज गर्दैनन्, कराउँदैनन्। सानो मान्छे सायद त्यसै गरी मैले गडगडाहट गरेँ, मौका पाउँदाखेरि सायद धेरै चिच्याएँ, धेरै बोलेँ भने त्यसलाई यो अहिले भर्खर सानो छ, भर्खर पहाडबाट खस्दैछ भनेर सम्झिदिनु होला। भर्खर भर्खर बग्न सुरु गर्दैछ, त्यस कारणले उसमा जोस छ, उसमा जाँगर छ, त्यसैले चिच्याउँदैछ भन्नु होला। मथाह सागर भन्ने स्थिति यहाँ छैन अहिले, सानो भर्खर झर्दै गरेको नदी हो, त्यस कारण यहाँबाट अलि रुखो आवाज आउन सक्छ, अप्रिय खालको आवाज आउन सक्छ। विशाल नदीबाट मात्रै हो शान्त आवाज आउने भनेको अथवा आवाजै नआउने भनेको जो सागरका निकट हुन्छन् तिनीहरू मात्रै शान्त हुने हो। सायद त्यसैले त भने होला नि है। अगाध सिन्धुमा चुप्पै बस्छन् तिमी तिमिङ्गिल, भ्यागुतो खुब गर्जन्छ पाउँदा धमिलो जल। विशाल सागरमा ठुल्ठुला जीवहरू चुपचाप बस्छन्, भ्यागुतालाई अलिअलि पानी धमिलो भयो भने कराउँछ अरे, सायद त्यस्तै पनि हो कि। फेरि पनि हाम्रो टिमैबाट कुनै पनि प्रकारको भुल त्रुटि जान अन्जानमा गऱ्यौँ भने त्यसलाई बिर्सिनु होला। हामीले कुनै आदर्शमय काम गऱ्यौँ, कुनै आदर्शमय काम भन्यौँ भने त्यसलाई बाँच्ने कोसिस गर्नुहोला। यही निवेदन यहाँहरूको समक्ष अर्पण गर्दछु, यही निवेदन गर्दछु। र धेरै अहिले यहाँ म बोल्न थाल्यो भने भावुक हुने रहेछ, मैले यसलाई सहक्ने भएँ। एउटा श्लोक उद्गान गर्छु म। बडा नरमाइलो क्षण भयो, अलि नरमाइलो लागिरहेको छ। मैले धेरै बोल्दिनँ है, यो किन भावुक बन्ने, बरु हाँसेर बिदा हुँदा राम्रो। एउटा श्लोक उद्गान गर्छु, सबैले हामी त्यो श्लोक गाउँदै गाउँदै भन्दै हामी बिदा हुनेछौँ। मेरो पछि पछि सबैले यो श्लोकको उद्गान गर्नुहुन्छ है त। म भन्छु, हजुरले पनि पछि पछि भन्ने, सबैजनाले भन्ने है त। पुरा पुरा पुराण श्रवण गरेको फल मिल्दछ। यो श्लोकलाई हामी 3 पटक दोहोऱ्याउँछौँ, म सँगसँगै सबैले गाउने। म पहिले भन्छु अनि फेरि हजुरले मलाई फलो गरेर भन्ने। एतत् शिवपुराणस्य, भाइ पनि भन्नु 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 तपाईँ पनि। एतत् शिवपुराणस्य
एतत् शिवपुराणस्य
वक्तुः श्रोतुश्च सर्वदा
वक्तुः श्रोतुश्च सर्वदा
सगणः ससुतः साम्ब
सगणः ससुतः साम्ब
संकरोतु सशङ्कर।
शङ्करोतु सशङ्कर।
एतत् शिवपुराणस्य
एतत् शिवपुराणस्य
वक्तुः श्रोतुश्च सर्वदा
वक्तुः श्रोतुश्च सर्वदा
सगणः ससुतः साम्ब
सगणः ससुतः साम्ब
संकरोतु सशङ्कर।
शङ्करोतु सशङ्कर।
एतत् शिवपुराणस्य
एतत् शिवपुराणस्य
वक्तुः श्रोतुश्च सर्वदा
वक्तुः श्रोतुश्च सर्वदा
सगणः ससुतः साम्ब
सगणः ससुतः साम्ब
संकरोतु सशङ्करः।
शङ्करोतु सशङ्कर।
श्री शिव महापुराणको, शिव शङ्कर भगवानको, उमा महेश्वर भगवानको
जय जय जय।
हर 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 महादेव शम्भो। ल, अब हामी अगाडिको कर्ममा लाग्नेछौँ, एउटा भजन गान गर्दै गर्दै। अब फेरि पुराण वाचन गर्न भनेर चाहिँ यो ब्यासमा, यही ब्यासमा चाहिँ अब यति नै हो। अब फेरि हामी बस्ने छैनौँ पुराण वाचनकै निमित्त चाहिँ। र यही निवेदन यहाँ समक्ष सबै कुरा त पुराणले भनिसक्यो, मेरो थप केही भन्न छैन। जति भन्नु सबै पुराणले आफ्नो तर्फबाट पुराणले आफ्ना कुराहरू राखिसकेको छ पुराणकै माध्यमद्वारा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्ति।
बोले शंकर भगवान की हो। ऐसी सुध आए न ऐसी शाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए न शिव का नाम, ऐसी सुबह न आए, आए न ऐसी शाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए न शिव का नाम, ऐसी सुबह न आए, आए न ऐसी शाम हो। मन मंदिर में वास है तेरा, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई। मन मंदिर में वास है तेरा, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई। तेरे ही चरणों में पाया मैंने विश्राम, ऐसी सुबह न आए, आए न ऐसी शाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए न शिव का नाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। तेरी खोज में ना जाने कितने युग मेरे बीते, अंत में काम क्रोध मद हारे, हे भोले तुम जीते। तेरे खोज में ना जाने कितने युग मेरे बीते, अंत में काम क्रोध मद हारे, हे भोले तुम जीते। मुक्त किया तूने प्रभु मुझको, सत सत है प्रणाम, ऐसी सुबह न आए, आए न ऐसी शाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए न शिव का नाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। सर्वकला संपन्न तुम ही हो हे मेरे परमेश्वर, दर्शन देके धन्य करो अब हे त्रिनेत्र महेश्वर। सर्वकला संपन्न तुम ही हो हे